देखा परेको छैन। कति मान्छेले भन्छ अब थुप्रो पैसावालाहरू दुबईमा इन्भेस्ट गर्ने मान्छेहरू दुबई छोडेर भाग्दैछ। डर छ संसारमा, मृत्यु छ संसारमा, अनिकाल आउँदैछ संसारमा, थुप्रो कुरो नासिँदैछ संसारमा। संसारको मान्छेहरू अनुहार चाहिँ यत्रो बनाएर कालो बनाएर हिँडिरहेको छ, तर हाम्रो मान्छे यहाँ 2 घन्टा उफ्रेको उफ्रेको छ। फरक चाहिँ त्यहाँ छ, हेर्नुहोस् है। त्यही भएर संसारमा जुन प्रकारको त्रास छ, डर छ, तर आज परमेश्वरको उपस्थितिमा बस्ने व्यक्तिहरू चाहिँ उज्यालो छ, उफ्रिरहेको छ, नाचिरहेको छ, हाँसिरहेको छ। यही नै हो। हामी त्यो समयभित्र, हामी त्यो युगभित्र हामी पस्दैछौँ जहाँ चाहिँ परमेश्वरले अब शक्तिशाली उहाँको महिमा यस पृथ्वीमा प्रकट गर्न लाग्दै हुनुहुन्छ। आमेन, आमेन। अलिक साह्रो भन्नुहोस् न हौ, थाक्नुभयो? ल हेर्नुहोस् है, म एक्साइटेड छु। त्यही भएर बाइबलमा साह्रो मजाको कुरा चाहिँ के भन्छ भने ती विश्वासमा हिँड्ने नाइकीहरूले पनि यो कुरा भनेको थियो। उनीहरूले यति विघ्न कष्ट भोगेको थियो ख्रिस्टको निम्ति त उनीहरूलाई हरेक दिन पक्रिकन कोर्रा हान्थ्यो, हरेक दिन उनीहरूलाई ठिङ्गुरोमा कसिकन झेलखानामा लान्थ्यो, हरेक दिन उनीहरूको निम्ति चाहिँ तरबार थियो, कसैलाई तेलमा उमालेको तेलमा हाल्थ्यो। तर पनि उनीहरू आनन्दित थियो, खुसी थियो। अनि उनीहरूले भन्थ्यो यो वर्तमान अवस्थाको कष्ट त केही पनि होइन, जुन युगमा चाहिँ दिपेश 2026 बोल्दै गर्दा त्यो समयको महिमा चाहिँ नि अहिलेको कष्टको तुलना गर्ने योग्यको छैन। भनेपछि जुन विश्वासमा हिँड्ने मान्छेहरूले हेर्नु खोजेको महिमा, उनीहरू त्यो महिमाभित्र जिउनु खोजेको दिनभित्र हामी जिरहेको छौँ। आमेन। सो अहिले हेर्दै गर्दा संसार भयङ्कर रूपमा नक्सा परिवर्तन भइरहेको छ, पृथ्वीको नक्सा रङ परिवर्तन भइरहेको छ, तर हामी एउटै कुरालाई हेरिरहेको छौँ, परमेश्वरले गर्नुभएको प्रतिज्ञाको कुराहरूलाई, जुन कुरो चाहिँ प्रकट हुन लाग्दैछ। आमेन। तर संसारले मृत्युलाई खोजिरहेको छ, संसारले डर, त्रास, आतङ्क भइरहेको छ, तर हामीले चाहिँ नि एउटा कुरालाई पर्खिरहेछौँ, येशू ख्रिस्टले यो संसारलाई राज्य गर्ने दिनलाई। हामी त्यो दिनलाई पर्खिरहेको छौँ, हामी ख्रिस्टलाई पर्खिरहेको छौँ। संसारले अब कसरी उँभो लाग्ने कुरालाई पर्खिरहेको छ। संसारमा आशा छैन। अब हामी जुन कुरालाई सिकिरहेका छौँ, बोलिरहेका छौँ, हामी बिस्तारै त्यो समयभित्र पसिरहेका छौँ। आमेन। सो त्यो कारणले हामी सिकिरहेको छौँ, यो दिनमा हामी अलौकिक कुरासँग अब जोडिने समय आएको छ। हामी लौकिक कुरासँग होइन, हामी लौकिक कुराले हामीलाई पाल्नु सक्दैन, हामी संसारको कुरासँग भरोसा पर्न सक्दैनौँ, किनभने संसारमा पक्रिने सबै कुरा परमप्रभुले हल्लाउँदै हुनुहुन्छ। सो कारणले यो समयमा हामी जिउनु पर्ने, हामी जोडिनु पर्ने चाहिँ हामी अलौकिक कुरासँग, जुन कुरा आज हामी झन्डै 2 घन्टा यहाँ आराधना गऱ्यौँ, जब हामी परमेश्वरको उपस्थितिमा जोडिन थाल्छौँ, हामी अलौकिक कुरासँग जोडिन थाल्छौँ, अनि अलौकिक कुराले नै अबको दिनमा यो पृथ्वीमा हस्तक्षेप गर्नेवाला छ। त्यही भएर आज हामी चर्च संसारभन्दा बेग्लै देखिँदैछौँ। कति मान्छेले के साह्रो भएको भन्दै होला, अब हुनैपर्छ, त्यस्तै हुनुपर्छ। के साह्रो धर्मी भएको भन्छ, धर्मी नै हुनुपर्छ। के साह्रो पवित्र जीवन जिएको, फलानु पनि त क्रिस्चियनै हो, पवित्र जीवन जिउनै पर्छ। किनभने अब संसारमा आशा छैन, किनभने अबको दिन चाहिँ स्वर्गले हस्तक्षेप गर्न लाग्दैछ। आमेन। त्यही भएर जसै म हिजोको दिन प्रार्थनामा बसिरहेको थिएँ, प्रभुले के कुरा भन्नुभयो भने नि, हे यारुबाबेल उठ। म यो आवाजलाई सुन्दै गर्दा म एकछिन छक्कै पनि परेँ, के कुरा प्रभुले बोल्न लाग्दै हुन्छ भन्ने कुरालाई। किनभने लास्ट विक जसै म त्यहाँ बसेको थिएँ, आराधना हुँदै गर्दा प्रभुले त्यही कुरा भन्नुभयो, यरुबाबेलको विषयमा चर्चा गर। मैले कहिले नोटिस गरेको थिइनँ। अब यरुबाबेलको घटनाहरू हेरेको थिएँ मैले थुप्रो विषयमा, तर प्रभुले जसै यरुबाबेलको विषयमा भन्नुभयो अनि त्यो कुरालाई पवित्र आत्माले बोल्दै गर्नुहुँदाखेरि यरुबाबेलको विषयमा मैले तपाईँलाई थोरै बताएको थिएँ। र जसै हिजोको राति म प्रार्थनामा बसिरहेको थिएँ, करिबन झन्डै 3 साढे 3 भएको थियो होला, त्यो बिहानी म बसिरहेको थिएँ, प्रभुसँग सुनिरहेको थिएँ। प्रभुले एउटा आवाजलाई भन्नुभयो, हे यारुबाबेल उठ। भन्नुहोस् त, अलिक साह्रो भन्नुहोस् त, अलिक साह्रो भन्नुहोस् त, अलिक साह्रो भन्नुहोस् त। हेर्नुहोस् है, यो चाहिँ परमेश्वरको आवाज हो। यरुबाबेलको विषयमा हेर्दै गर्दाखेरि बाइबलले के कुरा भन्छ भने, यारुबाबेल त्यो व्यक्ति थियो जो व्यक्ति चाहिँ बेबिलोनको अथवा बाबेलको एउटा साम्राज्यले अधिकार गर्दै गर्दा, बेबिलोनको एउटा साम्राज्यले यो पृथ्वीलाई अधिकार गर्दै गर्दा, त्यही अधिकार गरेको बन्धनभित्र जब इजरायलीहरू परेको थियो, त्यो बन्धनमा, त्यो बेबिलोनको साम्राज्यमा जन्मेको अथवा बाबेलमा जन्मेको व्यक्ति हो यारुबाबेल चाहिँ।
अनि बाबेलको विषयमा हेर्दै गर्दाखेरि चाहिँ बाबेल चाहिँ त्यो ठाउँ हो, बेबिलोन चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ पापले भरिएको छ। बेबिलोन त्यो ठाउँ हो जहाँ चाहिँ मूर्ति पूजा, तन्त्र मन्त्र, टुनामुना, डरलाग्दो व्यभिचारको कुरा, डरलाग्दो परमेश्वरको विरुद्धमा विद्रोही पुस्ताहरू संसारभरि फिन्जिरहेको छ। तर परमेश्वरले त्यही बिचमा यस्तो व्यक्तिको जन्म गराउँदै हुनुहुन्छ त्यो पृथ्वीमा, जहाँ चाहिँ एउटा बेबिलोनको क्याप्टिभिटीभित्र हुँदै गर्दा यारुबाबेल जन्मिँदैछ। हेर्नुहोस् है, यरुबाबेलको अर्थ चाहिँ बाबेलमा जन्मेको, अथवा यरुबाबेलको अर्थ चाहिँ बेबिलोनको एउटा बिउ। हेर्नुहोस् है, अनि यो व्यक्तिको विषयमा मैले हेर्दै थिएँ, के चाहिँ गरेको थियो यो व्यक्तिले भन्दै गर्दाखेरि, अब इतिहासलाई हेर्दै गर्दाखेरि जब पनि बेबिलोनको साम्राज्यमा जब पनि त्यो बन्धनमा परेर हुर्किँदै गरेको यो एउटा जवान केटाले चाहिँ परमेश्वरको भत्केको मन्दिरको जगलाई निर्माण गर्ने काम गरेको छ। हेर्नुहोस् है, त्यो समयमा बेबिलोनको साम्राज्यमा डरलाग्दो मूर्ति पूजा थियो, डरलाग्दो तन्त्र मन्त्रको कुराहरू थियो। राजाले नै तन्त्र मन्त्र गर्ने मान्छेहरू पालेर राखेको थियो। राजाले नै मूर्ति बनाइकन के भन्दै थियो, तिमीहरूको परमेश्वर यही हो, यसलाई नै पुज्नु भनिकन डरलाग्दो परमेश्वरको विरुद्धमा एकदमै भयङ्कर पापको कुराहरू बढिरहेको थियो। तर त्यही बिचमा यारुबाबेल देखा पर्दैछ। तर परमेश्वरको वचनले भन्छ यारुबाबेल चाहिँ बेबिलोनमा जन्मेको व्यक्ति, जो चाहिँ एउटा बेबिलोनमा एउटा बिउको रूपमा ऊ उदय हुँदैछ। अनि त्यो प्राचीन अवस्थामा हेर्दै गर्दा, बाबेललाई हेर्दै गर्दा, राम्रो सुन्नुहोस् है, प्राचीन समयमा प्राचीन बेबिलोनमा चाहिँ के थियो भन्दै गर्दा उनीहरूको एउटै गभर्मेन्ट थियो, वान वर्ल्ड गभर्मेन्ट बुझ्ने भाषामा। उनीहरूको एउटै सरकार थियो, एउटै भाषा थियो, एउटै एकता समाज थियो, एउटै करेन्सी थियो, एउटै सबै विचारहरू थियो। त्यही भएर उत्पत्तिको किताबमा आइपुग्दै गर्दा के कुरा भएको छ, 11:1 हेर्दै गर्दाखेरि त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एउटै खालको बोली थियो। उनीहरूसँग सबै कुरा युनाइटमा थियो। अनि उनीहरूले एउटा बाबेलको धरहरालाई निर्माण गर्यो। हेर्नुहोस् है, बाबेलको धरहरालाई निर्माण गरेको छ। त्यो चाहिँ प्राचीन बेबिलोन हो। तर अहिले हामी जुन समयमा जिरहेको छौँ, राम्रो सुन्नुहोस्, तपाईँहरू मसँग हुनुहोस्। जुन समयमा हामी जिरहेको छौँ 2026मा, जुन समयमा अनि जुन युगमा, जुन भूमिमा हामी उभिरहेको छौँ, यो चाहिँ एउटा प्रेजेन्ट बेबिलोन हो, अथवा वर्तमान अवस्थाको बेबिलोन। त्यही भएर अहिले हेर्दै गर्दा जुन चाहिँ प्राचीन अवस्थामा त्यो बाबेलमा चाहिँ एकता थियो, एउटै भाषा थियो, एउटै बोली थियो, कानुन एउटै थियो, सबै कुरा एउटै थियो। अहिले हामी जिउँदै गरेको युगमा नि यही कुरा हुँदैछ। वान वर्ल्ड गभर्मेन्टको कुरा सुन्दै हुनुहुन्छ, वान वर्ल्ड अर्डरको कुरा सुन्दै हुनुहुन्छ। अब यस्तो भयङ्कर एउटा साम्राज्य खडा हुन लाग्दैछ जसले अब सबै धर्महरूलाई एक बनाउँदैछ, त जसलाई चाहिँ वान वर्ल्ड रिलिजन भन्छ। अनि हामी बसेको राष्ट्रमा त यिनीहरूले खुल्ले आम सारा विश्वभरिको राष्ट्रमा नभएर यही राष्ट्रमा उनीहरूले ट्रिटी गरेको छ अथवा सन्धि गरेको छ। उनीहरू त्यो करारमा आएको छ, अब हामी चाहिँ वान वर्ल्ड रिलिजनलाई welcome गर्नुपर्छ भनिकन, संसारभरि एउटै धर्म हो भनिकन उनीहरूले welcome गरिरहेको छ। संसारको सबैभन्दा अल्गो धरहरा बुर्ज खलिफा हामी बसेको सहरमा छ। संसारको सबैभन्दा लार्जेस्ट सपिङ मल दुबई मल हामी बसेको ठाउँमा छ। संसारको सबैभन्दा डरलाग्दो एआईको कुराहरू जति पनि एक्जिबिसनको कुरा छ हामी बसेको सहरमा छ। सबै कुरा हेर्दै गर्दा अहिले के नक्सा बताउँदैछ भने नि, हामी चाहिँ वर्तमान बेबिलोनभित्र छौँ, जुन ठाउँमा चाहिँ परमेश्वरको विरुद्धमा विद्रोहको कुरा भइ नै रहेको छ। मान्छेले पाप के हो, धार्मिकता के हो मान्छेले चिन्नु सकेको छैन। मान्छेले दाहिने हात कुन हो, देब्रे हात कुन हो छुट्याउनु सकेको छैन। मान्छेले पाप गर्नु के जस्तो लागेको छैन, मान्छेले व्यभिचार गर्नु के जस्तो लागेको छैन, मान्छेले अरूलाई ठगेर आफू उँभो लाग्नु केही जस्तो लागेको छैन, मान्छेलाई लिभिङ रिलेसनसिपमा बस्नु के जस्तो लागेको छैन, मान्छेले जाँड रक्सी खानु के जस्तो लागेको छैन। यो ठाउँमा बसेर तपाईँले लिभिङ रिलेसनसिप चाहिँ रङ हो भनेर तपाईँले बताउनु भयो भने चाहिँ नि मान्छे हाँस्छ, कुन जमानामा छ हो तिमी भन्छ। हामी त्यो बेबिलोनमा छौँ जहाँ चाहिँ मान्छेले दाहिने हात र देब्रे हात छुट्याउनु सकेको छैन। तर परमेश्वरले यो बिचमा एउटा आवाज दिँदै हुनुहुन्छ, हे यारुबाबेल उठ, हे यारुबाबेल उठ। कतिजना छ यो युगमा जुन बेबिलोनमा जन्मिने यरुबाबेलहरू? परमेश्वरले चाहिँ नि यस्तो पुस्तालाई तयार पार्दै हुनुहुन्छ जसले यही वर्तमान बेबिलोनमा चाहिँ नि अब यरुबाबेलहरूलाई तयार पार्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। अलिक साह्रो भन्नुहोस् न, आमेन। यो परमेश्वरको आवाज हो। तर मजाको कुरा चाहिँ यो व्यक्तिले के गरेको छ भने नि, उसले भत्केको मन्दिरको जगलाई फेरि पनि निर्माण गर्ने कामलाई गर्यो। बाङ्गो र टेढो पुस्ताको बिचमा, दाहिने हात र देब्रे हात छुट्याउनु नसक्ने पुस्ताको बिचमा, पापले, अधर्मले, अपराधले, तन्त्र मन्त्र, टुनामुना, व्यभिचारले भरेको ठाउँमा एउटा यस्तो व्यक्ति अलग्गै देखा पर्दैछ जसले चाहिँ परमेश्वरको महिमा बस्ने मन्दिरको जगलाई निर्माण गर्दैछ। हामी जुन महिमालाई पर्खिरहेको छौँ, परमेश्वरको महिमा चाहिँ त्यो ठाउँमा आउँछ जब मन्दिर निर्माण हुन्छ। अनि परमेश्वरको वचनले भन्छ, तपाईँ अनि म चाहिँ परमेश्वरको मन्दिर हौँ। आमेन। किन आज भाइहरूले यो ठाउँमा आराधनामा पनि त्यही कुरामा फोकस गरिरहेको छ? किन प्रभुले बारम्बार वेदीलाई ठिक पार, वेदीलाई निर्माण गर, घरलाई ठिक पार भनिकन परमेश्वरको आवाज आउँदैछ? यो त्यत्तिकै होइन। हामी त्यो समयभित्र यति छिटो पस्दैछौँ जहाँ चाहिँ परमेश्वरले त्यो महिमा, जुन महिमा आजसम्म यो पृथ्वीमा प्रकट भएकै छैन, त्यो महिमालाई प्रकट गर्न लाग्दै हुनुहुन्छ। त्यो महिमा चाहिँ नि यो मन्दिरमा आउँछ, यस्तो कोठामा आउँदैन। यो कोठा त अहिले हामी 6:30 बजी छोडेर जानुपर्छ, तर महिमा चाहिँ नि तपाईँभित्र आउँछ। त्यही भएर रिभाइभल चाहिँ नि तपाईँभित्रबाट सुरु हुन्छ, जागृति चाहिँ तपाईँभित्रबाट सुरु हुन्छ। जुन दिन यो वेदीमा आगो बल्नु थाल्छ नि, परमेश्वरको महिमा खनिन्छै खनिन्छ। आमेन, आमेन। यो यरुबाबेलले मजाको कुरा चाहिँ के गर्यो भन्दै गर्दा नि, मन्दिरको जगलाई निर्माण गर्यो। आमेन, आमेन, आमेन। हेर्नुहोस् है, हामी त्यो समयभित्र जिरहेको छौँ जहाँ चाहिँ अहिले वर्तमान अवस्थामा अहिले हेर्दै गर्दा हामी बसेको सहर चाहिँ एउटा प्रेजेन्ट बेबिलोन जस्तै छ। हामी बसेको सहरलाई यसो ट्याली गरेर बाइबलको घटनालाई हेर्दै गर्दा पुरानो प्राचीन बेबिलोनमा के भएको थियो त्यो घटनाहरू हेर्दै गर्दा प्राचीन बेबिलोनमा एउटै भाषा थियो, प्राचीन बेबिलोनमा एउटै कानुन थियो, प्राचीन बेबिलोनमा एउटै बोली थियो, प्राचीन बेबिलोनमा एउटै सिस्टम थियो, प्राचीन बेबिलोनमा एउटै धर्म थियो, प्राचीन बेबिलोनमा एउटै करेन्सी थियो। अहिले हामी जिउँदै गरेको युगमा पनि यही कुरा बिस्तारै बढेर जाँदैछ। उनीहरूले एउटै सिस्टमलाई ल्याउन खोज्दैछ, उनीहरूले एउटै धर्मलाई स्थापित गर्न लाग्दैछ, उनीहरूले सबै करेन्सीहरू, अब सबै इकोनोमिक्स कुराहरू कोल्याप्स भइकन एउटै डिजिटल करेन्सीलाई अथवा डिजिटल मुद्रालाई उनीहरूले सुरु गर्न लाग्दैछ। उनीहरूले बाबेलको धरहरा जस्तै यो ठाउँमा सबैभन्दा उच्चमा कसले चाहिँ भयङ्कर नाम राख्ने भन्ने कुरामा होडबाजीमा लागिरहेको छ। अनि यही बिचमा जसरी बेबिलोनमा पापले आकाश बन्द भएको थियो, त्यसरी नै यो बिचमा पनि पापले त्यसरी नै आकाश बन्द भएर मान्छेले दाहिने हात र देब्रे हातै छुट्याउन सकेको छैन। तर मजाको कुरा, त्यो बिचमा यरुबाबेल उठेको छ जसले चाहिँ परमेश्वरको मन्दिरको जगलाई निर्माण गर्यो। अनि जसै यरुबाबेलले त्यो मन्दिरको जगलाई निर्माण गर्यो, अनि त्यो मन्दिरको विषयमा हेर्दै गर्दा दोस्रो मन्दिरको कुरा गर्दैछु है। जसै मन्दिरलाई निर्माण गरेको छ, बाइबलले साह्रो मजाको कुरा चाहिँ के भन्छ भने यस्तो भयङ्कर महिमा ओर्लेर आयो। अघि हामीले गीत गायौँ नि, सेखाइना महिमा। सेखाइना भनेको बुझ्नुहुन्छ? मेरो छोरीको नाम मात्रै होइन, तर यसको अर्थ चाहिँ के हो भन्दा नि भयङ्कर ठुलो महिमा, जुन महिमा चाहिँ नि भयङ्कर ठुलो छ, ठुलो महिमा, जुन कुरा चाहिँ मान्छेले सोचभन्दा बाहिरको कुरा। जसै यरुबाबेलले यो मन्दिरको जगलाई निर्माण गर्दै मन्दिरको काम सिद्ध्याएको छ, परमेश्वरको महिमा चाहिँ यस्तो रूपमा भारी रूपमा मन्दिरमा ओर्लेर आएको छ। मन्दिरको सङ्घारमा आउँदै गर्दा आराधना गर्ने मान्छेहरू शब्दविहीन भएको छ। आराधना गर्ने मान्छेहरू आराधना गर्नु सकेको छैन। खैजडी बजाउनेहरू मान्छेहरू खैजडी बजाउनु सकेको छैन। आराधना गर्नु निम्ति धर्मगुरुहरू उभिरहेको छ, पुजारीहरू, उनीहरू त्यो ठाउँमा खडा हुनु सकेको छैन। उनीहरू लम्पसार परिकन परमेश्वरलाई आराधना गरिरहेको छ त्यो ठाउँमा, किनभने परमेश्वरको महिमा ओर्लेर आएको थियो। किन चाहिँ प्रभुले यो युगमा फेरि पनि यरुबाबेललाई खडा हो भन्दै हुनुहुन्छ? किन परमेश्वरले यो आवाज फेरि पनि यो युगमा दिँदै हुनुहुन्छ भन्दै गर्दा नि परमेश्वरले महिमा प्रकट गर्न लाग्दै हुनुहुन्छ। हामी त्यो समयभित्र छौँ, त्यही भएर यो वेदीलाई ठिक बनाउनु जरुरी छ। आमेन, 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 आमेन। हेर्नुहोस् है, हामी जुन समयमा जिउँदैछौँ, प्रभुले हिजो राति एउटा वर्डलाई दिनुभयो, अनि त्यो वर्डलाई चाहिँ के कुरा भन्दै थियो भने नि, अहिले हामी जुन समयभित्र जिरहेको छौँ, यो समय भयङ्कर रूपमा परिवर्तन भएर गइरहेको छ। थुप्रो पक्रिने कुराहरू भाँचिँदैछ। सायद तपाईँले यत्रो वर्ष पक्रेको कुराबाट तपाईँको परिवार चल्दै थियो होला, पक्रिने कम्पनीहरू बन्द हुँदैछ। सायद तपाईँले पक्रेको थुप्रो व्यवसायको कुराहरूले तपाईँको परिवार, तपाईँको घराना पालिँदै होला, पक्रिने व्यवसाय नै डुबेर जाँदैछ। थुप्रो कुरामा भर पर्नुभयो, थुप्रो कुरामा तपाईँले भरोसा गर्नुभयो। परमेश्वरले भन्दै हुनुहुन्छ, यदि मान्छेसँग हिँड्दै गर्दा नै थाक्यो भने घोडाहरूसँग कसरी दौडाउँछौ? त्यो एउटा समय आउँदैछ जुन समय चाहिँ नि अब मान्छेसँग हिँड्दै गर्दा मात्रै होइन, अब चाहिँ घोडासँग दौडिने समय आएको छ। को व्यक्ति चाहिँ घोडासँग दौडिन सक्छ भन्दा नि जो चाहिँ अलौकिक कुराहरूसँग जोडिएको छ। आमेन।
एलियाको विषयमा हेर्दा गर्दा एलिया साधारण व्यक्ति थियो, उसको जीवनमा कष्ट थियो। इभन राजाले पनि उसको विरुद्धमा एगेन्स्टमा उभिएको थियो। रानीले उसलाई त मार्नको निम्ति त मान्छेहरू खटाएको थियो इजेबेलले। उसको जीवनमा कष्ट थियो, तर त्यो व्यक्तिले चाहिँ नि मान्छेसँग हिँड्दै गर्दा ऊ थाकेन। तर एक दिन एउटा समय आयो जुन समयमा चाहिँ आहाब राजाको घोडा सँगसँगै कुद्ने व्यक्ति बन्यो। अनि उसले भन्दैछ, झरी आउँदैछ, झरी आउँदैछ, झरी आउँदैछ, झरी आउँदैछ। त्यो खडेरी समय थियो जुन समयमा इजरायलीले त्यो झरीलाई देखेको थिएन। अहिले हामी जुन समयमा जिरहेको छ नि, त्यसरी नै खडेरी सुरु भइसक्यो। चर्च नि मजाको ठाउँ भएको छैन। चर्च सिस्टममा परिवर्तन भइसक्यो, चर्च समाजमा परिवर्तन भइसक्यो, चर्च सिद्धान्तमा परिवर्तन भइसक्यो, चर्च डक्ट्रिनल कुरामा परिवर्तन भइसक्यो। किन? जब खडेरी राख्छ नि, खडेरी लाग्दै गर्दा मान्छेको आफ्नो कुराहरू सुरु हुन्छ। तर जुन ठाउँमा झरी बर्सिन्छ नि, त्यो झरीले मान्छेले बनाएको सबै कुराहरूलाई नि त्यो झरीको बाणले बगाएर लान्छ। हामी त्यो सिजनभित्र पस्दैछौँ जहाँ चाहिँ अब परमेश्वरको झरी बर्सिँदै गर्दाखेरि नि त्यो बाणले चाहिँ नि सबै मान्छेले बनाएको कुराहरूलाई भत्ताभुङ्ग बनाउन लाग्दैछ। आमेन। बनाउन दिनुहुने, परमेश्वरको हातले बनाउन दिने तपाईँको परिवारलाई, तपाईँको सम्बन्धलाई, तपाईँको घरानालाई, तपाईँको जीवनलाई निर्णय गर्ने समय आएको छ। किनभने हामी त्यो समयभित्र पस्दैछौँ जहाँ चाहिँ परमेश्वरले स्वर्ग पृथ्वीलाई फेरि पनि हल्लाउँदै हुनुहुन्छ। हामीले सुनिरहेको थियौँ अस्तिको पालि, जसै म अबुधाबी गएको थिएँ अनि फर्स्ट डे इरानले युएईमा हिर्काएको रहेछ मिसाइललाई। हामीलाई थाहा थिएन, अबुधाबीमा सेवकाई गरिरहेको थिएन। अबुधाबीबाट फर्किँदै गर्दा प्रभुले त्यही कुरालाई भन्नुभयो, म हल्लाउँदैछु पृथ्वीलाई, म हल्लाउँदैछु आकाशलाई। मलाई थाहा पनि थिएन। जसै भरे घरमा आएर न्युजहरू हेर्दै गर्दा यति विघ्न ठाउँमा चाहिँ बम पड्किरहेको रहेछ, थुप्रो मिसाइलको कुराहरू भइरहेको रहेछ, मान्छेको टाउको माथि माथि पड्किरहेको, आतङ्कित भइरहेको। तर प्रभुले त्यो टाइममा म आउँदै थिएँ अबुधाबीबाट, प्रभुले त्यही कुरा भन्नु, म फेरि पनि आकाश अनि पृथ्वीलाई हल्लाउँदैछु। हगैको किताबमा हेऱ्यो भने म सट्टै भर्स पनि पढिदिन्छु ल। हगैको किताब 2:6 हेर्दै गर्दा यहाँ के कुरा भनेको छ भने, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। 27ले भन्छ, ए 7ले भन्छ, म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हग्गैको किताब 2:7 पुरा हुनु अगाडि, त्यो महिमा त्यो भवनमा आउनु अगाडि चाहिँ नि 6ले के कुरा भन्दैछ भने नि, म फेरि पनि जोडसँग आकाश, पृथ्वी अनि समुद्र अनि सुक्खा ठाउँलाई म हल्लाउँदैछु। हामी ठिक सिजनमै छौँ, हामी सही ठाउँमै छौँ। हेर्नुहोस् है, यो हल्लिँदै गर्दा तपाईँ डराउनु पर्ने कुरा छैन। परमेश्वरको वचनको प्रतिज्ञा हो, म त आकाशलाई हल्लाउँछु। मैले हिजो राति नै भन्दै थिएँ होल नाइटमा, परमेश्वरले आकाशलाई हल्लाउँदै हुनुहुन्छ, हल्लाउँदै हुनुहुन्छ। अरबौँ खरबौँको बिजनेस यहीँपट्टितिर एयरपोर्ट छ, ठप्पै छ। दिनमा करोडौँ खरबौँको बिजनेस हुने ठाउँ ठप्पै छ। पृथ्वीमा स्थापित भएको व्यवसाय ठप्पै छ। सबै कुरालाई परमेश्वरले हल्लाउँदै हुनुहुन्छ। अनि यो किन चाहिँ फेरि यो हल्लाउँदै गर्दा मध्यपूर्वी देशमा नै परमेश्वरले हल्लाउँदै हुनुहुन्छ? अरू राष्ट्र फेरि सुनसान छ त। दुबई मात्रै पनि होइन, फेरि इरान मात्रै पनि होइन, फेरि Saudi, Qatar, Bahrain, Kuwait, nation nation, Arab nation किन हल्लिँदैछ? मध्यपूर्वी देशहरू किन परमेश्वरले हल्लाउँदै हुनुहुन्छ? मरुभूमिलाई किन परमेश्वरले फेरि अगमबानी आउँदैछ? हे मरुभूमि, तिमीलाई परमेश्वरले बिर्सनु भएको छैन। किन परमेश्वरले आवाजलाई दिँदै हुनुहुन्छ? यो लडाइँ अगाडि नै परमेश्वरले किन यो सन्देश हाम्रो बिचमा दिँदै हुनुहुन्छ? परमेश्वरको कुरा स्थापित हुनु अगाडि चाहिँ नि परमेश्वरले मान्छेले बनाएको सबै कुरालाई चाहिँ नि भत्काउनुहुन्छ। त्यही भएर हाम्रो बिचमा प्रभुले अगमबानी दिइराख्नु भएको छ। उहाँले भत्काउँदै हुनुहुन्छ, उखेल्दै हुनुहुन्छ, भत्ताभुङ्ग पार्दै हुनुहुन्छ, अनि फेरि नयाँ कुरा उहाँले स्थापना गर्न लाग्दै हुनुहुन्छ। हामी त्यो सिजनमा छौँ जहाँ चाहिँ परमेश्वरले चाहिँ नि अब यो मिडल इस्टलाई, मध्यपूर्वी देशलाई हल्लाउँदै हुनुहुन्छ। आमेन। हल्लाउँदै गर्दा हल्लाउन दिनुहुने, तपाईँको जीवनलाई दिनुहुने। त्यो मजाको कुरा चाहिँ के भनेको छ भने, जति पनि यो हल्लिँदै गर्दाखेरि नि जे कुरा जोडिन्छ, जोडिएर नझरेको भागले चाहिँ फल फलाउँछ। अनि।
अनि के कुरा चाहिँ झर्दो रहेछ भनेर हिब्रूको किताबले सानो मजाको कुरा चाहिँ के भन्छ भने 12:27 अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछ। फेरि म पढिदिन्छु, कस्तो मजाको कुरा छ यहाँ। अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछ, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछ। प्रभुले हल्लाउँदै हुनुहुन्छ यो टाइममा, तर हल्लाउन नसक्ने कुरा स्थिर रहनेछ। अलिक तल हेर्दै गर्दा 27ले 28ले के कुरा भन्छ नि, यसकारण हल्लाउन नसकिने राज्य पाएकामा हामी कृतज्ञ हौँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। हल्लाउन नसकिने कुरा चाहिँ नि जो व्यक्ति ख्रिस्टसँग जोडिएको छ, हल्लाउन नसकिने कुरा चाहिँ जो व्यक्ति अलौकिक कुराहरूसँग जोडिएको छ, हल्लाउन नसकिने कुरा चाहिँ जो चाहिँ परमेश्वरको व्यवस्थामा जोडिएको छ, त्यो व्यक्तिहरूलाई चाहिँ नि यो पृथ्वीमा आउँदै गरेको कुनै पनि लडाइँको कुराहरूले, कुनै पनि अनिकालको कुराहरूले, कुनै पनि महामारीको कुराहरूले छुन सक्दैन। आमेन। हामी त्यो प्रतिज्ञा पुरा हुने समयभित्र हामी जिउँदैछौँ। ल सुन्नुहोस् है, अलिक तल म जान्छु। 2:21 हग्गैले के कुरा भन्छ भने, यहूदाको राज्यपाल यरुबाबेललाई भन् कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु। फेरि म पढिदिन्छु। यहूदाको राज्यपाल यरुबाबेललाई भन् कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु। अगमवक्ता हग्गैद्वारा परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ, यरुबाबेललाई भन्दै, यरुबाबेललाई भन्दै। त्यो युगको यरुबाबेललाई नि परमेश्वरले यही कुरा भन्नुभएको थियो, म आकाश पृथ्वीलाई हल्लाउँदैछु। अनि परमेश्वरको वचन उपदेशको किताबले त्यही कुरा भन्छ, पृथ्वीमा केही नयाँ कुरा हुँदैन, सबै कुरा दोहोरिन्छ। दोहोरिँदै गर्दा यो युगमा किन यरुबाबेल उठ भनिकन परमेश्वरले आवाज दिँदै हुनुहुन्छ भने नि, परमेश्वरको आवाज आज यो कोठामा भएको व्यक्तिहरूलाई छ, यरुबाबेललाई भन्दै, यो 2026 को यरुबाबेलहरूलाई भन्दै, यो दुबईमा भएको यरुबाबेलहरूलाई भन्दै, यो युएमा भएको मध्यपूर्वी देशमा भएको हरेक यरुबाबेललाई भन्दै, म फेरि पनि आकाश पृथ्वीलाई हल्लाउँदैछु, हल्लाउँदैछु। अलिक तल के कुरा भनेको छ भने नि 22ले, हग्गैको 2:22ले, म राजकीय सिंहासनहरूलाई पल्टाउनेछु। सिंहासनहरू पल्टिँदैछ, पल्टिँदैछ। नेसन नेसनको सिंहासनहरू पल्टिँदैछ, राजाहरू हटाइँदैछ, त्यहाँको प्राइम मिनिस्टरहरू हटाइँदैछ, मन्त्रीहरू हटाइँदैछ। अब हामी बसेको नेपालको कुरा गरौँ न, यो सिजनमा एक्ज्याक्टली सिंहासनलाई परमेश्वरले पल्टाउँदै हुनुहुन्छ। नसोचेको मान्छेहरू सिंहासनमा स्थापित हुँदैछ। इरानको घटना हेर्नु, सिंहासनलाई पल्टाइदिनु भयो। थुप्रो नेसनको घटनालाई हेर्नुहोस्, यो समयमा परमेश्वरले सिंहासनलाई पल्टाउँदै हुनुहुन्छ। अनि यो कुरा त अस्ति हामीले यो वर्ष जसै 5786 भित्र पस्यौँ, परमेश्वरले अगमबानी दिइसक्नु भएको थियो। राजनीतिक क्षेत्रमा ठुलो बदलाव आउँदैछ, सिंहासनहरू पल्टिँदैछ। लास्ट इयर हामीले 2 तारिक यो नेसनको बारेमा बोलिरहेको थियौँ, राज्यको सिंहासनहरू पल्टिनेवाला छ, राजाहरूको शिर काटिएको कुरालाई हामीले देख्दै थियौँ। थुप्रो कुराहरू हरेक अगमबानीले हामीलाई त्यो बताइरहेको छ, जुन कुरो हग्गै अगमवक्ताले आजभन्दा 2700 वर्ष अगाडि बोलिसकेको अगमबानी। के कुरा भनेको छ? पहिलो कुरो सिंहासनहरू पल्टाइनेछ। दोस्रो के भनेको रहेछ? विदेशी राज्यहरूको शक्तिलाई म चुर पार्नेछु। चुर हुँदैछ, हुँदैछ। तेस्रो कुरो रथहरू र तिनका सवार हुनेहरूलाई पल्टाइदिनेछु। त्यो घटना घटिरहेको छ। चौथो कुरो घोडा र घोडचरीहरू आफ्ना सबै आफ्नै दाजुभाइहरूको तरबारबाट काटिने छन्। यो वचनलाई हेर्नु भने चाहिँ नि अगमवक्ताद्वारा परमेश्वरले आजको युगको विषयमा पनि चर्चा गर्दै हुनुहुन्छ, किनभने सिंहासनहरू पल्टिँदैछ, राज्यको शक्तिहरू चुर हुँदैछ, रथहरू तिनमा सवार हुनेहरूलाई परमेश्वरले पल्टाउँदै हुनुहुन्छ। अनि अर्को कुरो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने आफ्नै आफ्नै दाजुभाइहरूको तरबारबाट काटिने छन्। यो मध्यपूर्वी देशहरू चाहिँ नि सबै दाजुभाइ हो खास, उनीहरूको बिचमा नि परमेश्वरले के गर्दै हुनुहुन्छ? यो घटनालाई घटाउँदै हुनुहुन्छ। That means हामी मिस भएको छैन, हामीलाई परमेश्वरले जे कुरा बोल्दै हुनुहुन्छ यी अगमबानी यी घटनाहरूले हामीलाई बताइरहेको छ कि परमेश्वरले मरुभूमिलाई बिर्सनु भएको छैन। परमेश्वरले जब मरुभूमिलाई सम्झना गर्नुभयो नि, मरुभूमिमा मान्छेले स्थापित गरेको सबै कुरा अब भत्किन लाग्दैछ। यसमा तपाईँ डराउनु पर्ने कुरा छैन, यसमा तपाईँ आत्तिनु पर्ने कुरा छैन।
सायद तपाईँको कष्ट बेग्लै होला, तपाईँको सङ्कष्टले, तपाईँको परिस्थितिले तपाईँलाई त्यो भागमा ल्याइपुऱ्याएको होला जहाँ चाहिँ सक्दिनँ भन्ने भाग। तर केही समय पर्खिनुहोस्, केही समय पर्खिनुहोस्। परमेश्वरले यही मरुभूमिमा उहाँले प्रतिज्ञा गर्नुभएको महिमा चाहिँ प्रकट हुन लाग्दैछ। आमेन। हामी त्यो दिनलाई पर्खिरहेको छौँ, किनभने त्यही कुरा चाहिँ 2:23 अलिक तल म पढ्छु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन हे शाल्तिएलको छोरा मेरो दास यारुबाबेल, म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउनेछु। वाह वाह भन्नुहोस् त, बुझ्नेको लागि वाह है। हेर्नुहोस्, म फेरि पढ्छु, यहाँ छ भने पढौँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यो कुनै पनि व्यक्तिले भनेको होइन, तर परमप्रभु परमेश्वर भन्नुहुन्छ त्यस दिन जुन युगमा हामी जिरहेको छौँ, हे शाल्तिएलको छोरो मेरो दास यारुबाबेल, परमप्रभु परमेश्वर भन्दै हुनुहुन्छ मेरो दास यारुबाबेल। यो कोठाको हरेक यरुबाबेललाई भन्दै हुनुहुन्छ, मेरो दास यारुबाबेल, म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउनेछु। छाप औँठीको परिभाषालाई बुझ्यो भने चाहिँ साँच्चीकै जोडसँग आमेन भन्छ मान्छेले। अब बुझेर भन्यो या भनेन थाहा छैन। छाप औँठी भनेको चाहिँ अब अहिलेको जेनेरेसनले पो यो कुरा त्यति साह्रो पालना गर्दैन, तर उहिले हाम्रो बाजेहरूको घटना सुन्दै गर्दा हरेक घरानालाई चाहिँ एउटा घरानाको औँठी दिन्थ्यो। अनि जब पनि आफ्नो छोरा अधिकारको ठाउँमा पुग्थ्यो, त्यो बाउले चाहिँ त्यो औँठीलाई निकालिकन अब यो घरानालाई अगाडि बढाउने चाहिँ तेरो जिम्मा छोरा भनिकन उसलाई अधिकारको साथ त्यो एउटा के भनौँ कुलको आफ्नो घरानाको खलकको त्यो औँठी दिइकन चाहिँ उसलाई त्यो अधिकार सुम्पन्थ्यो। त्यो छोरा जब बुढेसकाल लाग्थ्यो, आफ्नो जवान छोरा जसले त्यो अधिकारलाई सम्हाल्न सक्छ, त्यो छोरालाई फेरि त्यो औँठी चाहिँ पास गरिदिन्थ्यो, जसलाई चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ छाप औँठी जस्तै, छाप औँठी। अनि यहाँ परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ, मेरो दास यारुबाबेल, म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउनेछु। यदि यो बिचमा कोही यारुबाबेल छ भने नि परमेश्वरले त्यो अधिकारको औँठी, त्यो अधिकारको छाप औँठी चाहिँ नि अब यो पुस्तालाई दिन लाग्दै हुनुहुन्छ। त्यो भाग मेरो हो भन्नुहोस् न हौ, आफ्नो बनाइहाल्नुपर्छ है। त्यहाँबाट वचनले के भन्छ, किनभने मैले तँलाई रोजेको छु। परमप्रभु परमेश्वर आफैले भन्नुहुन्छ, मैले तँलाई रोजेको छु। सर्वशक्तिमान परमप्रभु यही घोषणा गर्नुहुन्छ। आमेन। त्यही भएर परमेश्वरले आवाज दिँदै हुनुहुन्छ, उठ यारुबाबेल, उठ यारुबाबेल। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँ यो पुस्ताको यारुबाबेल हुनुहुन्छ। अलिक साह्रो भनिदिनुहोस्, यता पछाडि म हेरिरहेछु, भनिदिनु। तपाईँ यो पुस्ताको यारुबाबेल हुनुहुन्छ। अब यो पुस्तामा परमेश्वरको महिमा प्रकट हुने मन्दिरको जग निर्माण गर्नुपर्छ। के तयार हुनुहुन्छ? आमेन। हेर्नुहोस् है, परमेश्वरले त्यत्तिकै वेदी निर्माण गर भन्नुभएको छैन, किनभने परमेश्वरले त्यो शक्तिशाली सिजनलाई, ऋतुलाई प्रभुले फेरि पनि फर्काएर ल्याउँदै हुनुहुन्छ यो मध्यपूर्वी देशहरूमा। आमेन। त्यही भएर हामीले परमेश्वरको समयलाई बुझ्नु चाहिँ एकदम जरुरी छ। परमेश्वरको समयलाई जब हामी बुझ्छौँ, चर्च बोरिङ हुँदैन, चर्च माया लाग्दो हुँदैन, चर्च शक्तिहीन हुँदैन। तर जो व्यक्तिले परमेश्वरको समयलाई बुझेको हुन्छ, जो व्यक्ति परमेश्वरको ऋतुलाई बुझेको हुन्छ, त्यो व्यक्ति जहिले पनि इन्ट्रेस्टिङ जिरहेको हुन्छ। आज हेरौँ त, हामीलाई मजा छ होइन? जब कतिको जाँदैछ, कतिको स्यालेरी अझै घटाइदिँदैछ, हेर बिजनेसै छैन, यति दिन्छु काम गर्छौ, गर्छ भने बस, गर्दैन भने अब घर जाऊ। तर पनि हामी आनन्दित छौँ। यदि अँध्यारो हुँदैन भने आनन्दित हुनुपर्छ है। हेर्नुहोस्, अब हामीलाई पाल्ने चाहिँ अलौकिक कुरा हो, लौकिक कुराले हामीलाई सक्दैन। यो त बारम्बार वर्षौँदेखि हामी यो ठाउँमा चर्चा गरिरहेको छौँ। अब हामीलाई पाल्ने चाहिँ अलौकिक कुरा हो, किनभने संसारमा पक्रिने कुरा सबै कुरा प्रभुले हल्लाउँदै हुनुहुन्छ। संसारमा आशा गर्नुपर्ने, संसारमा भरोसा गर्नुपर्ने कुरा सबै कुरा हल्लाउँदैछ। रोशन हल्लाउँदैछ है प्रभुले। पक्रिने कुरा सबै कुरा हल्लिँदैछ। मजाको कुरा चाहिँ नि, जब हामी अलौकिक कुरालाई पक्रिन्छौँ, त्यो कुरा चाहिँ स्थिर रहन्छ। अब हामीलाई पाल्ने चाहिँ अलौकिक कुरा म बारम्बार यो ठाउँबाट भनिरहेको छु, किन भन्दै गर्दा नि त्यो समय आइपुग्यो। अब म वचनमा आउँछु है, म वचनभित्र पसौँ। अब ल अलिकति समय रहेछ, म बोलिहाल्छु। हामी जुन चाहिँ वर्तमान अवस्थामा जिरहेको छौँ, यो वर्तमान अवस्थामा चाहिँ नि हामीले यो समयलाई बुझ्न जरुरी छ। कुन चाहिँ समयमा छौँ भन्दै गर्दा हामीले वर्षौँदेखि प्रकाशको किताब 6 अध्यायबाट जुन चाहिँ मोहर छापहरूको विषयमा सिकिरहेको छौँ। सिक्दै गर्दा हामीले बारम्बार लगभग 7 वर्ष अगाडिदेखि यो कुरालाई सिकिरहेको छौँ। सिक्दै सिक्दै आउँदै गर्दा अहिले हामी कुन चाहिँ भागमा आइपुग्यौँ भन्दै गर्दा चाहिँ चौथो मोहर खोलिँदै गरेको भागमा। हेर्नुहोस् है, प्रकाश किताब 6 अध्याय अहिले अब नपल्टाउनु, समय छैन, हामी छिट्टो यसमा अगाडि बढ्छौँ। यो चम्रपत्रको मुठा खोलिँदै गर्दा प्रकाश किताब 6 अध्यायमा 6वटा मोहर छापको विषयमा चर्चा गरिएको छ। पहिलो मोहर छाप खोलिँदै गर्दा सेतो घोडा देखा पर्यो, जसले चाहिँ पृथ्वीमा महामारीको कुरालाई हामीले नक्साले देख्यौँ। 2019को अन्त्यबाट हामीले जुन कोभिडको पेन्डेमिक टाइममा भएर गयौँ त्यो घटनाहरूसँग रिलेटेड थियो। त्यहाँबाट दोस्रो मोहर खोलिँदै गर्दा रातो घोडा देखा पर्यो, जहाँनिर चाहिँ लडाइँको कुरा हामीले हेऱ्यौँ। त्यस पछाडि कोभिड सक्दा नसक्दा हामीले विभिन्न राष्ट्रको लडाइँलाई, युक्रेन रसियाको घटनालाई हामीले सुन्दै गऱ्यौँ, चाइना ताइवानको घटनालाई हामीले सुन्यौँ। त्यो स्क्रल पनि खोलिँदै गयो, युद्धको कुराहरू देखा पर्दै थियो। तेस्रो स्क्रल खोलिँदै गर्दा के भएको थियो? कालो घोडा देखा पर्यो अनि त्यसको हातमा चाहिँ तराजु थियो, त्यसले जोख्दै थियो एक दिनको ज्याला 1 किलो गहुँ, एक दिनको ज्याला 3 किलो जौ भनिकन, तर तेल र दाखमद्यलाई हानि नगर्नु। त्यो स्क्रल खोलिँदै गर्दाखेरि यो पृथ्वीमा अनिकालको कुरालाई हामीले देख्यौँ। हामीले निकै अगाडिदेखि सिकिरहेको थियौँ। हामीले एक्जाम्पल घरिघरि भन्छौँ, श्रीलङ्कामा त्यो टाइममा जसै रसिया र युक्रेनको लडाइँ पश्चात यो स्क्रल खोलिँदै गर्दा अनिकालको कुराहरू भयो, त्यहाँको सरकार गिर्यो, त्यहाँको इकोनोमिक्स कोल्याप्स भयो। अनि त्यहाँनिर मान्छे यति साह्रो महँगीमा बढ्यो, जहाँ चाहिँ मान्छेले 1 किलो चामल किन्नु पनि 2000 रुपियाँ तिर्नु पर्यो। यानि कि एउटा मान्छेको तनाखा लेबर कामै गर्यो भने पनि, बलुवै बोक्यो भने पनि, ढुङ्गै बोक्यो भने पनि एक दिनको ज्याला 1200 1500 कमाउँथ्यो, तर चामलको दाम चाहिँ 2000 पुग्यो। एक दिनको ज्याला 1 किलो गहुँ भयो। हामी हरेक परमेश्वरको वचन आँखा अगाडि पुरा भएको घटनालाई देखिरहेको थियौँ। अनि तेस्रो घोडा खोल्यो। यो चौथो स्क्रल आइपुग्दै गर्दा एउटा घोडा देखा परेको छ। जुन घोडा देखा पर्दै गर्दाखेरि चाहिँ यहाँ चारवटा कुरा देखा परेको छ। तर यो चारवटा मध्ये तिनवटा कुरा चाहिँ पहिला खोलिएकै मोहर छापको विषयमा यहाँ उल्लेख गरेको छ। के भनेको छ? म पढ्छु है त, प्रकाश किताब 6:7 अनि 8। जब उहाँले चौथो मोहर तोड्नुभयो तब चौथो जीवित प्राणीले आओ भनेको मैले सुने। मैले पहेँलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरबार, पहिलो कुरा, दोस्रो अनिकाल, तेस्रो महामारी, चौथो पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार। यो चारवटा कुराहरू यो चौथो स्क्रल खोलिँदै गर्दा प्रकट भएको छ। तर यो चारवटा कुरामध्ये तिनवटा कुरा चाहिँ अगाडि नै रिपिट भएको छ। जुन कुरो चाहिँ पहिलो स्क्रल खोलिँदै गर्दा महामारी थियो, दोस्रो स्क्रल खोलिँदै गर्दा तरबार लडाइँको कुरा थियो, तेस्रो स्क्रल खोलिँदै गर्दा अनिकालको कुरा, कालो घोडामा अनिकालको कुरा थियो। अब एउटा कुरा थपिएको छ, जुन कुरो चाहिँ जङ्गली पशुद्वारा मार्ने अख्तियार, जुन चाहिँ प्रकाश किताबमा हेर्दै गर्दा जसलाई मार्क अफ the बिस्ट पनि भन्छ। अब यो चाहिँ जङ्गलबाट निस्केको भयङ्कर बाघ जस्तो, सिंह जस्तो होला भन्ने होइन। यसको हरेक एउटा के भनौँ, यसको अर्थहरू छ, जसलाई चाहिँ एउटा सिस्टम पनि भन्छ अथवा मार्क अफ the बिस्ट पनि भन्छ। अहिले म त्यो भागमा आइपुग्छु। सो मैले तपाईँलाई भन्नु खोजेको चाहिँ हामी जुन समयमा जिरहेको छौँ यो समयमा चाहिँ परमेश्वरको वचन प्रकाश किताबमा लेखिएको चौथो मोहर खोलिँदैछ। हेर्नुहोस् है, यो चौथो मोहर खोलिँदै गर्दा चारवटा कुरा यो पृथ्वीमा देखा परेको छ। जुन कुरो चाहिँ पहिलो तरबारको कुरा, लडाइँको कुरा, दोस्रो कुरो अनिकालको कुरा, तेस्रो कुरो महामारीको कुरा, चौथो कुरो मार्क अफ the बिस्टको कुरा। अनि यो समयमा जुन कुरा भइरहेको छ हामीले देखिरहेको छौँ, अहिले के भइरहेको छ? युद्धको कुरा भयो कि भएन? दोस्रो छाप खोलिँदै गर्दा पनि युद्धको कुरा सुनेको थियौँ हामीले, रसिया र युक्रेनको घटनालाई, तर त्यो चाहिँ सुरुवात मात्रै थियो। तर यो चौथो स्क्रल खोलिँदै गर्दा चाहिँ यो चाहिँ भयानक रूपमा बढेर जान्छ। हेर्नुहोस् है, अब यो लडाइँ रोकिँदैन। यो भन्दै गर्दा अप्ठ्यारो सुन्ला, तर परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो कुरा बताउँछ, यो लडाइँ त बढेर जान्छ। त्यही भएर हामीले प्रार्थना गर्नु पनि अब सिक्नुपर्छ। कतिजना प्रार्थना गर्दै गर्दा प्रभु यो लडाइँ रोकियोस्, हामी काम गर्न पाऊँ भन्दै पनि होला। अब हामीले प्रार्थना गर्ने ढाँचाहरू परिवर्तन गर्नुपर्छ। आमेन। त्यही त प्रभुले भन्नुभयो तिमीहरू प्रार्थना गर्नु पनि जान्दैनौ। सो प्रार्थना गर्न चाहिँ कसलाई सिकाइ माग? पवित्र आत्मालाई। त्यही भएर नि हामीले सिजनमा के विषयमा प्रार्थना गर्नुपर्ने पवित्र आत्माले हामीलाई लिड गराउनुहुन्छ। अनि यो सिजन चाहिँ नि अब लडाइँ रोकिने कुरा होइन, हेर्नुहोस् है, यो त हुन्छै हुन्छ, लडाइँको कुरा त बढेर जान्छ। दोस्रो स्क्रल खोलिँदै गर्दा जब रातो घोडा देखा पर्यो पृथ्वीमा, लडाइँको सानो ट्रेलर मात्रै थियो त्यो।
तर अब यो चौथो मोहर खोलिँदा यो त बढेर जान्छ, यसले त नक्सा नै, पृथ्वीको नक्सा नै परिवर्तन गर्नेवाला छ। यो लडाइँ रोकिँदैन, लडाइँ रोकिँदैन भन्नुहोस् त। यो अगमबानी बोलेको होइन, परमेश्वरको वचनले भन्छ है। यो लडाइँ रोकिँदैन, यो लडाइँले भयङ्कर नोक्सानीलाई बेहोर्छ हरेक राज्यले। अहिले हामी बसेको सहरमा पनि त्यही कुरो भइरहेको छ। अब दुबईमा भन्दा ज्यादा अबुधाबीमा, यो नानीहरू अबुधाबीबाट आएको छ, उनीहरू बस्ने कोठा त हरेक टाइम धर धर गर्दै झ्यालहरू ढोकाहरू भाइब्रेसन दिन्छ अरे, किनभने उनीहरू युएस एम्बेसीको नजिकै बस्छ। उनीहरू हरेक दिन आकाशमाथि मिसाइल, टाउकोमाथि मिसाइल पड्केको पड्केकै, पड्केको पड्केकै, लडाइँको कुराहरू भइरहेको छ। अब यो राष्ट्रसँग मात्रै होइन, विभिन्न राष्ट्रमा यो कुरा बढेर गइ नै रहेको छ। रोकिनुपर्ने एक हप्ताभित्रमा, तर आज 2 हप्ता भइसक्यो, 15 दिन भइसक्यो, यो कुरा रोकिने स्थिति छैन। यो त अझै बढेर जाने कुराहरू भइ नै रहेको छ। That means परमेश्वरको वचन फेल खाएको छैन। परमेश्वरको वचनले भन्दैछ त्यो समयमा पक्का लडाइँको कुरा हुन्छ। तर मजाको कुरा म तपाईँलाई भनिदिउँ, यो लडाइँले तपाईँलाई हानि गर्न पाउँदैन। परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने यशैयाको किताब पढौँ है, 54:17। यशैया 54:17 अगमवक्ताद्वारा यशैयाद्वारा परमेश्वरले के कुरा भनिदिनुहुन्छ भने, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन। मजाको कुरा चाहिँ हाम्रो विरुद्धमा कुनै पनि हतियार बनिएकै छैन जसले हामीलाई नष्ट पार्न सक्छ। के को डर? संसार डरमा छ, पक्का हो। तपाईँको छेउको साथी डरमा छ, तपाईँको छेउको साथी आतङ्कित छ। हामी सुन्दै थियौँ एउटा बहिनी केसियरमा काम गर्ने मान्छे मिसाइलको त्यो अलर्टनेस मोबाइलमा के भन्छ त्यो अलार्म आउने बित्तिकै के भयो, त्यो चेन्ज पैसा पनि छोडेर सामान बोकेर भाग्यो अरे पसलबाट। मान्छेलाई कति डर छ। त्यो डर नि आफ्नो धन सम्पत्तिभन्दा भयङ्कर ठुलो भइरहेको छ आफ्नो जीवनको सुरक्षा। मान्छे आत्तिरहेको छ, मान्छे कालिरहेको छ, टाउकोमाथि मिसाइल पड्किरहेको छ, तर हामी यहाँ नाचिरहेको छौँ। किन हामीलाई थाहा छ प्रतिज्ञा, संसारमा कुनै पनि हतियार हाम्रो विरुद्धमा उठ्नै सक्दैन। सानो आयो त आमेन। विश्वास लाग्दैन? अस्तिको पालि ब्रदरले भन्नु भएन, सुसन ब्रदरले, त्यो ग्लोरी आउँदैछ जुन ग्लोरीमा चाहिँ नि परमेश्वरको ज्योतिको सन्तान खडा हुँदै गर्दा तपाईँलाई तरबारले पनि काट्नु सक्दैन। त्यो ग्लोरीभित्र हामी सिफ्ट हुँदैछ। अब हामी बिस्तारै आउँछौँ त्यो भागमा पनि। अब त्यो भागमा अहिले बोल्यो भने मान्छेलाई विश्वास गर्नु पनि गाह्रो पर्छ, तर म आज स्टार्टिङ चाहिँ यो भन्छु, तपाईँको शरीरलाई नष्ट पार्ने कुनै हतियार यो पृथ्वीमा बनेकै छैन। त्यही भएर किन चाहिँ यो समयमा वेदी निर्माण गर्नु, किन चाहिँ मन्दिरको जग बसाल्नु भन्दै गर्दा नि, यो मन्दिरको जग जब निर्माण हुन थाल्छ, तपाईँको शरीर चाहिँ मन्दिर हो। पहिलो कोरिन्थीको किताब 3:16-17 त्यही कुरो भन्छ, तिमी चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि मलाई अस्ति अबुधाबीमा होल नाइट थियो, अनि त्यो होल नाइटमा बस्दै गर्दा प्रभुले मलाई के कुरा भन्नुभयो भने, तिमी चाहिँ आर्क अफ the covenant हौ, तिमी चाहिँ करारको सन्दुक हौ, बाचाको सन्दुक हौ। अनि म छक्कै परेँ, आराधना हुँदै थियो, प्रभुले त्यो कुरा भन्नुभयो। अनि आर्क अफ the कभर्नेन्टको विषयमा मैले हेर्नु थालेँ। अनि आर्क अफ the कभर्नेन्टको विषयमा इन्ट्रेस्टिङ पार्ट चाहिँ कहाँ छ? दोस्रो सामुएलको किताब 6 छ नि त होइन। जब पलिस्तीहरूले त्यो आर्क अफ the कभर्नेन्टलाई राखेको थियो, यति भयङ्कर रूढी आयो, महामारी आयो, प्यालेस्टाइनहरू यस्तो डराउनु थाल्यो, अब्बुई यो त इजरायलको परमेश्वरको उपस्थिति त हामीले राख्नु सक्दैनौँ। सो इजरायलहरूलाई बोलाएर यो आर्क अफ the covenant, बाचाको सन्दुक, त्यो फोटो छ भने राखिदिनु, बाचाको सन्दुक चाहिँ नि अब यिनीहरूलाई बोलाएर पठाइहाल्नुपर्छ भनिकन उनीहरू डरले यति साह्रो आत्तियो, भयभीत भयो। अनि इजरायलहरूलाई बोलाइकन के गर्यो भन्दै गर्दा त्यो आर्क अफ the covenant जिम्मा लगायो। अनि त्यो आर्क अफ the covenant चाहिँ के थियो भन्दै गर्दा नि परमेश्वरको उपस्थिति। आर्क अफ the कभर्नेन्टले चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिलाई बुझाउँछ। राम्रो सुन्नुहोस् है। अनि यो आर्क अफ the covenant चाहिँ व्यवस्था अनुसार चाहिँ कसैले छुनु पाउँदैन थियो, कसैले छुनु पाउँदैन। त्यो चाहिँ हाई प्रिस्टले मात्रै त्यो चाहिँ त्यसको जिम्मा लिनु पर्थ्यो, कसैले छुनु पाउँदैन। जसले त्यसलाई छुन्थ्यो त्यो चाहिँ ठहरै मर्थ्यो। अनि त्यो ठाउँमा पलिस्तीहरूले त्यो आर्क अफ the covenant राख्दै गर्दा उनीहरूको बिचमा महामारी आयो, डरलाग्दो रोग हैजा आयो। अनि उनीहरूले छिट्टो इजरायलहरूलाई बोलाइकन त्यो आर्क अफ the covenant जिम्मा लगायो। अनि दाउदहरूले त्यो आर्क अफ the कभर्नेन्टलाई ल्याउँदै थियो, इजरायलीहरूले गाडागुडीमा लगाएर ल्याउँदै थियो, ल्याउँदै थियो। तर एक ठाउँमा आइपुग्दै गर्दा के भयो भन्दै गर्दा नि त्यो गाडागुडी यसो गरेर चिप्लेर लड्नु खोजेको थियो। के गरेको छ उज्याले?
त्यो आर्क अफ the कभनेन्टलाई च्याप्पै पक्रिनु खोज्दै गर्दा ठहरै मरेको छ। किनभने व्यवस्था अनुसार चाहिँ आर्क अफ the covenant अथवा करारको सन्दुकलाई चाहिँ मान्छेले, रहेन रहेछ है फोटो, करारको सन्दुकलाई मान्छेले छुनु पाउँदैन थियो, जसले छुन्थ्यो त्यो मर्थ्यो। भन्नुको मतलब चाहिँ नि त्यो आर्क अफ the covenant चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ। अनि जब मन्दिर निर्माण भएको छ त्यो आर्क अफ the covenant चाहिँ महापवित्र स्थानमा राखिएको छ जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि त्यो आर्क अफ the covenant चाहिँ कहाँभित्र राख्यो? मन्दिरभित्र। भन्नुहोस् न, तपाईँ चाहिँ परमेश्वरको मन्दिर हुनुहुन्छ, म परमेश्वरको मन्दिर भन्नुहोस् त। अब परमेश्वरको करार चाहिँ तपाईँभित्र छ। अनि त्यो करारले चाहिँ भन्छ तँलाई कुनै पनि हतियारले नाश गर्नै सक्दैन। यो प्रतिज्ञालाई जब हामी बुझ्न थाल्छौँ, यो आर्क अफ the कभनेन्टलाई हामी जब पवित्रतामा उभिकन हामीले संरक्षण गर्न थाल्छौँ, मन्दिरको जगलाई निर्माण गर्न थाल्छौँ, यो संसारमा जस्तो सुकै लडाइँको मिसाइल किन नपड्कियोस्, गोली बारुद नै किन नहोस्, तपाईँको शरीरलाई नष्ट गर्न सक्दैन। त्यतिखेर त परमेश्वरको महिमा उदय हुन्छ। त्यतिखेर त मान्छेमा मृत्यु छाउँदै गर्दा, मान्छेको शान्ति हराउँदै गर्दा, तपाईँलाई कुनै पनि हतियारले नष्ट नगर्दै गर्दा त्यो महिमा तपाईँबाट बल्न सुरु गर्छ। के त्यो जागृति मध्यपूर्वी देशले देख्छ? देख्छ? कोबाट देख्छ? उसै मन्दिर निर्माण गर्नु पर्यो। आमेन, आमेन। ल हेर्नुहोस् है, लडाइँको कुरा छ, यसले हामीलाई नाश पार्न सक्दैन। दोस्रो कुरो के भनेको छ यहाँ स्क्रल खोलिँदै गर्दा, दोस्रो अनिकालको कुराहरू। अनिकाल बढेर जाँदैछ होइन, हामीले हेऱ्यौँ सबै कुरामा महँगी बढेको छ। मैले अस्तिको पालि नै भने कि सायद अबुधाबीमा भने, सबै कुरा महँगी बढ्यो। 2 दिरामको टमाटर 9 दिराम पुग्यो होइन, 1.5 दिरामको प्याज 8.5 दिराम पुग्यो है। सबै कुरामा महँगी बढिरहेको छ, सबै कुरामा एक्सपेन्सेस भइरहेको छ, सबै कुरो उँभो जाँदैछ, स्यालेरी चाहिँ फेरि घट्दैछ, जब चाहिँ के हुँदैछ, लुटिँदैछ, सबै कुरो नाश हुँदैछ। त्यही भएर पक्रिने ठाउँै छैन अब संसारमा। अनिकालको कुरा बढेर जान्छ। वचनले त्यही कुरो भन्छ। तेस्रो स्क्रल खोलिँदै गर्दा त एक दिनको ज्याला त 1 किलो गहुँ भनेको छ। सायद भोलिको दिनमा तपाईँले काम गर्दै गर्दा आओ काम गरो, एक छाक खाना चाहिँ देगा भन्यो भने के होला? मेरो हिन्दी अलिक अप्ठ्यारो छ, बुझ्दैन कतिले। भन्छ नि त होइन कम्पनीले, कतिलाई त भन्दैछ भिजा आपका है, के भन्छ, भिजा तुम्हारा है, आओ काम करो, भिजा नहीं देगा, इतना पैसा देगा, काम करो करो, नहीं त जाओ, त्यसै भन्छ होइन। भन्छ नि त कतिले आफ्नै भिजा किन्नु भएको छ, काम गरिराख्नु भएको छ, भिजा दिँदैन। पछि के भन्छ, कामै गर्छ भने गर, स्यालेरी दिनु सक्दिनँ, दुई चाक खानु चाहिँ दिन्छु। महँगी त्यो लेभलमा बढेर जान्छ, महँगी त्यो लेभलमा बढेर जान्छ। तर यदि परमेश्वरको व्यवस्थामा उभिने व्यक्ति छ, परमेश्वरले अनोइट गरेको व्यक्ति छ भने चाहिँ नि परमेश्वरको प्रतिज्ञा यो छ, तेल र दाखमद्यलाई हानि नगर। विश्वास गर्नुहुन्छ? त्यो विधुवीको घरको पिठोको के भन्छ, आरीको पिठो चाहिँ कहिले पनि रित्तिएन। त्यो विधुवीको घरमा नि राजाको गीतामा पढ्दै गर्दा जुन चाहिँ भुडुल्कोमा राखेको तेल कहिले पनि रित्तिएन। के त्यो ग्लोरीभित्र पस्ने भन्छ नि परमेश्वरको व्यवस्थामा उभिने समय आयो, जहाँ चाहिँ यो पृथ्वीलाई अनिकालले पक्काइरहेको आउँछ, हो प्रभु म त सक्दिनँ होला, दुबईबाट कि त निकाल्नुहोस् कि त स्यालेरी बढोस्, हुँदैन प्रभुलाई घुर्की देखाउँदा। प्रार्थना इमोसन्सले चल्दैन, 2 थोपा आँसु चुहाउँदै भोलि 4 थोपा चुहाउँदै नदिने बगाए पनि हुँदैन। तर मजाको कुरा चाहिँ नि परमेश्वरको प्रतिज्ञा छ, तेल र दाखमद्यलाई हानि नगर्नु। तेल भनेको चाहिँ साह्रो मजाको कुरा चाहिँ यहाँ के कुरा भन्छ नि म पढ्छु ल, साह्रो मजाको कुरा छ। जकरिया किताब 4:14 के कुरा भन्छ भने, तब तिनले भने यी दुई चाहिँ सारा पृथ्वीका परमप्रभुको सेवा गर्न अभिषेक भएकाहरू हुन्। आमेन। यो अन्तिम दिनमा जुन व्यक्तिहरू परमेश्वरको निम्ति उभिएको छ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले नै अभिषेक गर्नुभएको छ। तेलको अर्थ चाहिँ अभिषेक भएकाहरू। अनि ती अभिषेक भएका व्यक्तिहरूलाई चाहिँ नि कुनै पनि अनिकाले छुने अनुमति नै छैन। त्यही भएर जब यो घटनाहरू पृथ्वीमा घट्दै थियो, घट्दै गर्दा परमेश्वरले एउटा कुरा भन्नुभएको छ। त्यो चाहिँ के हो भन्दा नि, परमेश्वरको छाप लागेको व्यक्तिलाई तैँले छुनु पाउँदैनस्। मजा कुरा छ त। यो अन्तिम दिनमा शैतानिक छाप मात्रै होइन, 666 छाप होइन, त्योभन्दा कयौँ गुणा भयङ्कर परमेश्वरको छाप लागेको व्यक्तिलाई यो अनिकाले छुनु पाउँदैन। आमेन। यो प्रतिज्ञाभित्र अब जिउने समय आएको छ। म छुट्टो जान्छु।
कुरो चाहिँ के कुरा भनेको छ भने महामारीको कुरा। तपाईँको बाइबलमा त्यही छ। पहिलो कुरो लडाइँको कुरा थियो तरबार, दोस्रो अनिकालको कुरा, जुन कुरा हाम्रो आँखा अगाडि देख्दैछौँ लडाइँको कुरा भइरहेको छ। अनिकालको कुरा अब झन् बढेर जान्छ। हेर्नुहोस् है, मैले तपाईँलाई डर देखाएको होइन, यो अनिकाल हुँदै गर्दा कसरी जिउनु पर्ने मैले तपाईँलाई बताउँदैछु। अनिकाल बढेर जान्छ, पक्रिने ठाउँहरू तपाईँको जब होइन, तपाईँको व्यवसाय होइन, तपाईँले पाएको पोजिसन होइन, तर तपाईँलाई पाल्ने चाहिँ नि परमप्रभु परमेश्वरको अनोइन्टिङले हो, अभिषेकले पाल्छ। अबको दिनमा तेल र दाखमद्यलाई हानि नगर्ने अख्तियार छ। तेस्रो कुरो चाहिँ के हुन्छ अब पृथ्वीमा भन्दै गर्दा, यो लडाइँ हुँदै गर्दा अनिकाल पनि बढेर जान्छ। अनि अनिकाल बढ्दै गर्दाखेरि तेस्रो कुरो चाहिँ अब महामारी सुरु हुन्छ यो पृथ्वीमा। हेर्नुहोस् है, म तपाईँलाई जोड्दै जान्छु। यो लडाइँले के कुरालाई हिर्काउँदै थियो? सुरुमा आफ्नो शत्रुले बनाएको छाउनीहरू, बेस क्याम्पहरूलाई हिर्काउँदै थियो, एम्बेसीहरूलाई हिर्काउँदै थियो। त्यस पछाडि उनीहरूले केलाई हिर्कायो? तेलको भण्डारहरूलाई हिर्काउँदै थियो। त्यस पछाडि के गर्दैछ अहिले? ब्याङ्कहरूलाई हिर्काउँदैछ। सिटी ब्याङ्क मात्रै कहिले मैले सुन्दै थिएँ, त्यहाँ फेरि पनि पड्काएर हिजो अस्तिको दिन मात्रै बुर्ज खलिफाको नजिकै ब्याङ्कमा पनि के भयो, मिसाइललाई फेरि त्यहाँनिर त्यो डिफ्युज गरिदिएको छ। त्यहाँ थुप्रो एट्याक चाहिँ अहिले ब्याङ्कमा पनि भइरहेको छ। हेर्नुहोस् है, सबै कुरो चाहिँ इकोनोमिक्स अब तल झर्दैछ, आर्थिक मुद्राहरू चाहिँ अब तल झर्दैछ, सबै कुरामा अनिकालको कुराहरू अब आउन लाग्दैछ। त्यस पछाडि के हुन्छ भन्दै गर्दा अब यो पृथ्वीमा महामारीको कुरा सुरु हुन्छ। जुन कुरो पहिलो छाप खोलिँदै गर्दा कोभिडको कुरा देखियो। कोभिड आउँदै गर्दा मान्छे भयङ्कर आत्तियो। यसै अगमवक्ताले 24:1-17 बोलिदिएको थियो आजभन्दा 2700 वर्ष अगाडि कि कोभिडको टाइममा के हुन्छ। राजाको हालत पनि त्यही, दासको हालत पनि त्यही, सङ्गीतको धुनहरू सुनिँदैन, लकडाउन हुन्छ, कोठाभित्र थुनिएर बस्छ भन्ने कुरो त यसै अगमवक्ताले 24:1-17 हेर्नु भने मजाले लेखिदिएको छ। प्रभुको अगमबानी आएको थियो, त्यो घटना त हामीले देख्यौँ। अनि कोभिड आउँदै गर्दा राजालाई छोड्यो? छोडेन त। कोभिड लाग्यो, राजाको निम्ति चाहिँ स्पेसल ऊ क्वारेन्टाइनमा बस्नु पर्दैन, खुल्ला हिँड्दा हुन्छ भन्यो। राजा पनि एक्लै कोठामा थुनिनु पऱ्यो कि परेन? राजाको हालत पनि त्यस्तै, दासको हालत पनि त्यस्तै। तर त्यो कोभिडले त मान्छेको शान्तिलाई चोर्यो भने यो कोभिडभन्दा दसौँ गुणा ठुलो महामारी यो पृथ्वीमा फेरि आउँछ। हेर्नुहोस् है, महामारी आउँछ। त्यही भएर जकरिया किताब 14:12 के भन्छ भने त्यो दिनको महामारी चाहिँ यस्तो भयङ्कर हुन्छ कि मान्छेको मुखहरू कुहिएर मासु झर्छ, आँखाहरू कुहिएर झर्छ, हातहरू कुहिएर झर्छ, यति विघ्न शरीरहरू कुहिएर झर्छ। अनि अहिलेको जुन चाहिँ मिसाइल पड्किँदैछ नि, अब एउटा साइन्टिफिकली हेर्दै गर्दाखेरि पनि यो मिसाइल पड्केर जति पनि यो वातावरणलाई प्रदूषित बनाउँछ, एकदमै पोल्युट भएको हुन्छ यो वातावरण, त्यसले चाहिँ मान्छेको शरीरमा चाहिँ नि छालाको रोगहरू सुरु गर्छ भनिकन थुप्रो मान्छे डरमा छ। त्यसबाट निस्केको हरेक के भनौँ एटमिक कुराहरूले चाहिँ नि मान्छेको शरीरलाई रोगको कुराहरू ल्याउन थाल्छ। बुझ्दै हुनुहुन्छ? यो महामारी, यो के भनौँ भयङ्कर रूढी चाहिँ नि संसारभरि आउँछ अब। तर मजाको कुरा म तपाईँलाई भनिदिउँ, वचनले यो कुरा भन्छ। प्रस्थानको किताब 15:26 भन्छ, म तपाईँहरूको निम्ति पढिदिन्छु। प्रस्थान 15:26। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ। राम्रो सुन्नुहोस् है, परमप्रभु परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ भने पहिलो कुरो चाहिँ परमेश्वरको कुरा ध्यानसित सुन्यौ, दोस्रो कुरो उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ, तेस्रो कुरो उहाँका आज्ञाहरूमा ध्यान लगायौ, चौथो कुरो का सबै विधिहरू मान्यौ भने जुन रोग मैले मिश्रमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि आउने छैन। चारवटा कुरा प्रभुले भन्नुभयो, परमेश्वरको कुरा ध्यानसित सुन्ने, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्ने, उहाँका आज्ञाहरू ध्यानसँग पालना गर्ने, अर्को चाहिँ सबै विधिहरू मान्ने माथि चाहिँ नि मिश्र भनेको चाहिँ नि संसार हो। त्यसको अर्थ यो संसारमा जुन प्रकारको महामारी आउँछ, जुन प्रकारको रूढी आउँछ, त्यो रूढीले चाहिँ नि तपाईँको शरीरलाई छुन सक्दैन। आमेन। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? तेरो के को डर? हेर्नुहोस् है, तर हामी उभिनु पर्ने छ नि, ए मलाई डर छैन भन्दै पाप गर्दै बस्यो भने चाहिँ पक्का महामारीले मार्छ। सत्यता चाहिँ यो। तर परमेश्वरको विधि सबै मान्यो भने चाहिँ नि त्यो व्यक्तिलाई संसारमा आएको रूढीले मार्न सक्दैन। तर त्यो बिचमा रूढीले संसारलाई सखा पार्दै गर्दा, त्यही महामारीले राजालाई पनि सखा पार्दै गर्दा, त्यो महामारीले हरेक संसारको राजदूतहरूलाई, त्यहाँको मन्त्रीहरूलाई, त्यहाँको राजा जोसुकै शासक होस् त्यसलाई हिर्काउँदै गर्दा नि के हुन्छ भन्दै गर्दा नि संसारको कुनै पनि हस्पिटलले निको पार्नु सक्दैन। कोभिड कुन चाहिँ हस्पिटलले निको पार्नु सक्यो? कयौँ मान्छे मरेर गयो, कयौँ राजाहरू, पैसावाल बिजनेसम्यानहरू मरेर गयो, कसैले निको पार्नु सक्यो? सकेन। यो महामारी त झन् भयङ्कर छ। मान्छेले नसोचेको कुराहरू हुन्छ पृथ्वीमा। राजाहरूसँग, हस्पिटलसँग, मेडिकल लाइनमा पनि जीवन छैन। इनफ्याक्ट मेडिकल लाइनले त के भन्छ, कहिले पनि म निको बनाउँछु भन्दैन उनीहरूले। हामी ट्रिटमेन्ट गर्छौँ, हामी उपचार गर्छौँ, हामी निको पार्छौँ भनेर कुनै पनि स्लोगन लेख्दैन हस्पिटलले। उनीहरूले भन्छ हामी उपचार गर्छौँ, हामी ट्रिटमेन्ट गर्छौँ, तर निको पार्ने क्षमता चाहिँ येशू ख्रीष्टमा मात्रै छ। त्यो समयमा राजाहरू आउँछ। विश्वास गर्नुहुन्छ? म त त्यो दिनको पर्खाइमा छु जुन दिन चाहिँ यसरी बोल्दै गर्दा सेक आइपुग्छ ढक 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 गर्दै। म त त्यो दिनको पर्खाइमा छु, म घरमा सुत्दै गर्दा मेरो घरको ढोकामा ढक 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 गर्दै आउँछ, किनभने उनीहरूले सुनेको छ चर्चमा चाहिँ निको हुन्छ अरे, चर्चमा चाहिँ जीवन छ अरे, चर्चमा चाहिँ त्यो शक्ति छ अरे, जुन कुरा हाम्रो पैसाले पनि दिनु सक्दैन, जुन कुरा हाम्रो मेडिकल लाइनले पनि दिनु सक्दैन, जुन कुरा हस्पिटलले दिनु सक्दैन। किनभने यसै अगमवक्ताले यो युगको प्रतिज्ञा गरेको छ, उठ यारुबाबेलहरू, उठ यारुबाबेलहरू। किनभने संसारलाई चाहिँ अन्धकारले ढाक्दैछ, मानिसलाई घोर अन्धकारले ढाक्दैछ, तर परमप्रभुको महिमा चाहिँ तँमाथि उदय हुन्छ। तिनले भन्छ अन्य जातिहरू त्यो ज्योतिमा आउँछ, ढक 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 गर्दै। तपाईँ सुतेको बेडलाई हल्लाउँदै भन्छ, साथी मेरो निम्ति प्रार्थना गरिदिऊ, म अशान्तिमा भएको थुप्रो भयो, तिमी शान्तिमा प्रार्थना गरेको देख्छु, बाइबल पढेको देख्छु, तिमी उज्यालो देख्छु, तर के भयो मेरो जीवनमा? मलाई त डर मात्रै आउँदैछ। तिम्रो बेड हल्लाउँदै, तपाईँको बेडलाई हल्लाउँदै नि मान्छेहरू आउँछ। तिनले भन्छ अन्य जातिहरू तेरो ज्योतिमा आउँछ अनि राजाहरू तेरो प्रभातको ज्योतिमा खिचिकन आउँछ। त्यो अगमबानी पुरा हुने समयभित्र हामी पस्दैछौँ। आमेन। मैले तपाईँलाई त्यतिकै जोस्याएको होइन, म त आशा गर्दैछु होइन। म यहाँ रामदाजुलाई भनिरहेको छु, उहाँ त शेखसँग हरेक दिन प्यालेसमा भेट हुन्छ प्रायः, त्यत्तिकै होइन नि त दाजु, होइन प्यालेसमा रहेको। मैले दाजुलाई सिकाइरहेको छु, दाजु मौका मात्रै खोज्नुहोस्, शेखलाई च्याप्पै पक्रेर येशू ख्रीष्टको नाउँमा जीवन। त्यतिखेर हाम्रो भवन निर्माणको निम्ति नि लिफा उठाइराख्नु पर्दैन, हामी उठाउँदैछौँ, किनभने परमेश्वरको वचनमा त्यही छ, इजरायलीहरूले बेस्ट कुरा दियो, तर त्यो भवन निर्माण गर्दै गर्दा चाहिँ नि टुरोसको राजा हिरामले बबुल काठहरू ल्याइदिएको छ, सिबाकी रानीहरूले टन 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 गाडागुडीमा सुनहरू ल्याएर आएको छ। आउँदैछ है शेख, आउँदैछ है शेख, सरिता दिदी आउँछ है, आउँछ। यस, यही ढोकाबाट पस्छ। हामी त्यो दिनलाई पर्खिँदैछौँ, किनभने परमेश्वरको महिमा प्रकट हुने सिजन आउँदैछ। आमेन। मजाको कुरा त्यही भएर नि कुनै पनि संसारको रूढीले हामीलाई छुनै सक्दैन, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ नि परमेश्वरको व्यवस्थामा उभिनुपर्ने। रोहन भाइ, आज दोस्रो दिन युएमा भर्खर हाम्रो नेपालबाट भाइ आइपुगेको छ, रामदाजुको छोरा। ऊ वर्षौँदेखि हामीसँग जोडिरहेको छ। समय आयो, प्रभुले त्यत्तिकै ल्याएको होइन तिमीलाई यो ठाउँमा, त्यो महिमाको हकदार तिमी पनि हौ। त्यहाँभित्र पस्ने सिजन आएको छ। तर एउटै कुरो, पवित्रतालाई नबेच्नु, पवित्रतालाई नबेच्नु, शैतानको खेल मैदान नबनाऊ यो शरीरलाई, किनभने यो शरीरमा चाहिँ त्यो महिमा उदय हुँदै गर्दा नि अन्य जातिहरू राजाहरू खिचिकन आउँछ। आमेन। ल, चौथो कुरो मैले सकिहालेँ। चौथो कुरो के भनेको रहेछ? मार्क अफ the beast, पशुद्वारा मार्ने अख्तियार। यो पशु भनेको चाहिँ नि अब मैले अघि भनिहालेँ, भयङ्कर डरलाग्दो पशु जङ्गलबाट आउने कुरा गरेको होइन, तर यो चाहिँ मार्क अफ the बिस्टको विषयमा बाइबलमा थुप्रो ठाउँमा लेखिएको छ, जहाँ चाहिँ यो चाहिँ तपाईँलाई 666को छाप निधारमा लगाइदिने, तपाईँको दाहिने हातमा लगाइदिने, यो ट्याटुको कुरा गरेको होइन। धेरैजना मान्छे चाहिँ के भन्छ, त्यो एक दिन आउँछ एन्टी क्राइस्ट, अनि जसले चाहिँ तपाईँको दाहिने हातमा 666 लेखिदिन्छ, तपाईँको निधारमा 666 लेखिदिन्छ, अनि त्यो मान्छे चाहिँ जोगिन्छ। हामीले मुभी पनि त्यस्तै हेरेको नि त होइन, तपाईँले चाहिँ हेरे हेरेन, मैले चाहिँ हेर्थेँ। अनि कुनै कुनै मुभीमा 666 नै लेखेको हुन्थ्यो युट्युबमा, कुनैमा चाहिँ यसो बारकोड जस्तो बनाइदिएको हुन्थ्यो। अनि जसको निधारमा हातमा त्यो छाप हुँदैन थियो त्यसलाई त खोजी खोजी बन्दुकले मार्थ्यो, मान्छे भाग्दै भाग्दै जङ्गलमा जान्थ्यो। तर त्यस्तो हुँदैन रहेछ। यो मार्क अफ the बिस्ट भनेको चाहिँ एउटा सिस्टम हो जसले चाहिँ दाहिने हात भनेको चाहिँ नि, दाहिने हातले चाहिँ जहिले पनि अधिकारको कुरालाई जनाउँछ। हेर्नुहोस् है, दाहिने हात। त्यही भएर म जहिले पनि उदाहरण चाहिँ के दिन्छु भने हाम्रो नेपाली संस्कारमा झन् के छ, ठुलो मान्छेहरू आउँदै गर्दाखेरि हामीले चिया दिँदै गर्दा, पानी दिँदै गर्दा देब्रे हातले दिन्छ, दाहिने हातले दिन्छ नि त। आदर हो त्यो चाहिँ, सम्मान। कोही मान्छे घरको अब थुप्रो छोराहरू छ, जेठोलाई के गर्छ, दाहिनेपट्टि राखेर टक्क फोटो खिच्छ नि त। खिच्नु भएको तपाईँले? कतिजनाले खिच्नु भएको अनुभव होला। घरको ठुलो मान्छेलाई दाहिनेपट्टि राख्छ बाउले अनि फोटो खिच्छ। मतलब चाहिँ दाहिने हातले चाहिँ जहिले पनि अधिकारको कुरालाई जनाउँछ, दाहिने हातले चाहिँ अथोरिटीको कुरालाई जनाउँछ, दाहिने हातले चाहिँ तपाईँको आफ्नो चिनारीलाई जनाउँछ। दाहिने हातमा छाप लाउँछ भनेको छ। अर्को चाहिँ निधारमा। निधार भनेको चाहिँ नि तपाईँको पहिचान हो। तपाईँको निधारमा यहाँनिर छाप लाउने कुरा होइन, तर तपाईँको पहिचानले उनीहरूले लुटिदिन्छ। त्यही भएर मैले अस्ति नै उदाहरण दिँदै थिएँ नि, उहिले सङ्कटकालको बेलामा प्रचण्ड र बाबुरामको टाउको जसले ल्यायो कति करोड इनाम अरे। हाम्रो नेपालमा त्यस्तो प्रचलन थियो माओवादीको सङ्कटकालमा, किनभने त्यो टाउको मूल्य चाहिँ मान्छेले तोकेको, त्यो चाहिँ पहिचान हो। सो यो जुन चाहिँ मार्क अफ the बिस्ट आउँदै गर्दा यो चाहिँ एउटा सिस्टम हो, जुन सिस्टम चाहिँ विनाशको पुत्र अथवा सर्वनाशको पुत्र प्रकट हुँदै गर्दाखेरि त्यसले यस्तो खालको सिस्टम ल्याइदिन्छ जुन सिस्टममा हरेक व्यक्तिले चिप लाउनै पर्छ शरीरमा। अनि हामीले बारम्बार यो कुरा सिकाइरहेको छौँ, थुप्रो यसको परिभाषा छ। तीमध्ये चाहिँ एउटा कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ, जुन दिन तपाईँको कम्पनी, जुन दिन तपाईँ बसेको सरकारले चिप लाउनुपर्छ नभए किनमेल गर्नु पाउँदैन भन्यो भने चाहिँ तपाईँ त्यो ठाउँबाट भाग्नुपर्छ। तपाईँ चिप लाउने ठाउँमा चाहिँ नि तपाईँ पुग्नु हुँदैन। हेर्नुहोस् है, यो भनेको चाहिँ तपाईँलाई जुन दिन लगाइन्छ त्यो मान्छे स्वतन्त्र, लगाएन के भयो, त्यो मान्छे किनमेलबाट पनि बन्द हुन्छ, तपाईँ गाडी पनि चढ्नु पाउँदैन, एरोप्लेन चढ्नु पाउँदैन, दोकानमा सपिङ गर्नु पाउँदैन, सबै कुराबाट लुटिन्छ। हेर्नुहोस्, तर जो व्यक्तिले चिप लगाएको हुन्छ त्यो चाहिँ कसैको कन्ट्रोलमा हुन्छ, कसैको अधीनतामा हुन्छ। त्यही भएर दाहिने हात र निधारकै किन कुरा बाइबलले गर्यो भन्दै गर्दा तपाईँको अधिकार लुटिन्छ। त्यो दिनदेखि तपाईँ आफ्नो स्वेच्छामा हिँड्नु पाउँदैन, तपाईँलाई कसैले ट्रेस गरिरहेको हुन्छ, तपाईँलाई कसैले टाढोबाट हेरिरहेको हुन्छ। त्यही भएर अहिले बिस्तारै केमा पस्दैछ हामी बसेको सहरमा, मेडिकल इन्सुरेन्स अथवा हेल्थ डिपार्टमेन्टबाट पसिरहेको छ। मैले लगभग 6 वर्ष अगाडि पनि यो कुरा तपाईँलाई बताएको थिएँ। युए गभर्मेन्ट स्वास्थ्य मन्त्रालयले एउटा सन्धि गरेको छ जहाँ चाहिँ अब हरेक मान्छे, हरेक रेसिडेन्टहरूलाई चाहिँ अब फ्युचरमा चाहिँ एउटा चिप लगाइदिनुपर्छ। अनि मान्छेले के भन्दैछ, एउटा हेडलाइन चाहिँ नो मोर डक्टर भिजिट, अब डक्टर कहाँ गइराख्नु पर्दैन भनिकन स्वास्थ्य मन्त्रालयले त्यो कुरा चाहिँ सन्धि गरिकन उनीहरूले के योजना बनाउँदैछ भन्दा हरेक युएमा बसोबास गर्ने मानिसहरूलाई चाहिँ त्यो चिप लगाइदिनुपर्छ ताकि उनीहरू काम गरोस्, जहाँसुकै जाओस्, तर उसको कन्ट्रोल नियन्त्रण चाहिँ हामी सुपर कम्प्युटरबाट गर्छौँ भनिकन उनीहरूले त्यो खालको योजना, त्यो खालको भिजन बनाइरहेको छ। अनि भोलिको दिनमा काम गर्दै गर्दा त्यो मान्छेको शरीरमा ग्लुकोज कम हुन्छ कि, त्यो मान्छेको शरीरमा ड्रग्स कम हुन्छ कि, त्यो मान्छेको शरीरमा के कमी हुन्छ, सबै कुरा चाहिँ कम्प्युटरबाट हेरिरहेको हुन्छ। उनीहरूले अटोमेटिक त्यहाँबाट सबै कुरो अपडेट गरिदिन्छ। मान्छे कसैको नियन्त्रणभित्र हुन्छ। मेडिकल लाइनले मात्रै होइन, तपाईँ हामीले चलाउँदै गरेर इतिसलात कम्पनीले पनि त्यो कुरालाई गरिरहेको छ। आजभन्दा निकै वर्ष अगाडि नै उनीहरूले बायो एक्सुडेस कम्पनीसँग उनीहरूले सन्धि गरिरहेको छ। अनि उनीहरूले भन्दैछ अब जुन 5G चलिरहेको छ, तपाईँ हामीले चलाउँदै गरेर यो मोबाइलमा 5G हो, कतिको 4G still चल्दैछ होइन, अपग्रेड भएर अब आउने 6G चाहिँ नि मोबाइल फोनमा चल्दैन। त्यही भएर नो मोर सेल फोन भनिकन उनीहरूले एउटा स्लोगनलाई निकालेको छ जहाँ चाहिँ 6G चाहिँ नि हाम्रो मोबाइलमा चल्दैन। यदि 6G नेटवर्कलाई तपाईँले सदुपयोग गर्नु भने चाहिँ नि त्यो चाहिँ एउटा चिपमा आउँछ जुन चाहिँ तपाईँको शरीरमा इम्प्लान्ट गर्नुपर्ने हुन्छ, तपाईँको शरीरमा हाल्नुपर्ने हुन्छ। सबै कुरा के हुँदैछ मर्ज भइकन सबै कुरो एक ठाउँमा आइकन एउटा सानो चिपमा आइपुग्दैको छ। म घरिघरि भन्ने गर्छु, हिजोको दिनसम्म हाम्रो लेबर कार्ड थियो। कतिजना तपाईँहरू यदि 8-10 वर्ष दुबईमा हुनुहुन्छ भने तपाईँको हातमा तपाईँको मेडिकल इन्सुरेन्स कार्ड थियो। त्यो इन्सुरेन्स कार्ड लगेपछि तपाईँले यस्तर फार्मेसीमा अरू हस्पिटलमा उपचार गर्नु पाउँथ्यो। तर अहिले सबै कुरो हटाएर केमा आइपुगेको छ? एमआरएस आइडीमा। अब अहिले त एमआरएस आइडी भएर मात्रै पनि भएन, सबै कुरो लिङ्क चाहिँ कहाँ गर्दैछ भने त युए पास।
युए पास भएन भने तपाईँले केही पनि गर्नु पाउँदैन अहिले। इभन मोबाइलको सिम कार्ड निकाल्नुदेखि लिएर त्यहाँको एक्टिभेसनदेखि लिएर सबै कुरो युए पासमा। एक दिन चाहिँ केमा आइपुग्छ भन्दै गर्दा नि त्यही आज सानो चिप एमआरएस आइडीमा छ यसो त्यहाँनिर एक दिन त्यो चाहिँ सानो न्यानो माइक्रोचिपमा आउँछ, त्यो चाहिँ तपाईँको शरीरमा हाल्नुपर्छ। मार्क अफ the बिस्ट भनेको चाहिँ त्यो जसले चाहिँ तपाईँको दाहिने हात अधिकारलाई लुट्छ, तपाईँको पहिचानलाई लुटिदिन्छ अनि तपाईँलाई एउटा सिस्टमभित्र उनीहरूको अधीनतामा ल्याउँछ। हामी खास जिउँदै गरेको समय चाहिँ यो समय आइसक्यो भन्नु खोजेको। तर त्यो दिन छाप नलाउनेहरू चाहिँ किनमेल गर्नु पाउँदैन। त्यो दिन छाप नलगाउनेहरू तपाईँ यहाँबाट ट्राभल गरेर आफ्नो देश फर्किनु पाउँदैन। तपाईँले त्यो छाप नलाउँदै गर्दा तपाईँ सपिङ मलमा पस्नु पाउँदैन। तपाईँले त्यो छाप नलाउँदै गर्दा यसरी हामीले हल रेन्ट गरेर सेवा गर्नु पाउँदैन। त्यो छाप नलाउँदै गर्दा तपाईँ बसेको घरलाई रिन्यू गर्नु पाउँदैन। त्यो समय चाहिँ तपाईँ हाम्रो अगाडि चाहिँ उजाड स्थान हुन्छ, मरुभूमि जस्तै हुन्छ। हेर्नुहोस् है, मरुभूमि जस्तै हुन्छ। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भनेदेखिलाई म पढ्छु है त। परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने नि त्यो समयमा प्रकाश किताब 13 भन्छ, त्यो स्त्रीलाई 12:6 भन्छ, त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। उजाड स्थान भनेको चाहिँ एउटा बलुवै बल्ल भएको मरुभूमिको कुरा गरेको होइन, तर यो उजाड स्थान तपाईँको आँखा अगाडि सबै कुरा छ, तर पनि तपाईँले किनमेल गर्नु पाउँदैन। तपाईँको आँखा अगाडि गाडी छ, तर पनि तपाईँले चिप नलाउँदै गर्दा तपाईँ चढ्नु पाउँदैन। तपाईँको आँखा अगाडि इमिरेट्स फ्लाइट पनि भोलिको दिनमा 200 दिराममै नेपाल जाने कुद्ला, तर पनि चिप नलाउँदै गर्दा टिकट काट्नु पाउँदैन। सबै कुरा आँखा अगाडि हुँदै गर्दा त्यसलाई उपभोग गर्नु नपाउँदै गर्दा त्यो नै तपाईँको लागि उजाड स्थान हो। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने नि, त्यही उजाड स्थानमा परमेश्वरले चर्चको निम्ति चाहिँ पालन पोषणको ठाउँलाई तयार पार्नु भएको छ। आमेन भन्नुहोस् न। मजाको कुरा चाहिँ यो प्रतिज्ञा। त्यही भएर त जब हामी यो सबै कुराबाट लुटिँदै गर्दाखेरि न महामारीले छुन्छ तपाईँलाई, सबै कुरा लुटिँदै गर्दा न लडाइँले तपाईँलाई असर पार्न सक्छ, यो सबै कुरा घटना घट्दै गर्दा न त तपाईँलाई अनिकालले असर पार्छ, यो सबै कुरा सिस्टमबाट तपाईँ अलग हुँदै गर्दा न त तपाईँ भोकले मर्छ, तर झन् महिमा दिँदै झन् आराधना गर्दै है। अस्ति ब्रदरले भन्यो नि, भाइले लेखेको अगमबानीको गीतहरू चाहिँ त्यो दिन गाइँदै गर्दाखेरि उज्यालो अनुहार भएर होइन दुबई मल घुम्दै गर्दाखेरि सबको अनुहार चाहिँ कालो निनौरो आशै नभएको जस्तो, त्यतिखेर चाहिँ खिचिकन आउँछ राजाहरू, त्यतिखेर खिचिकन आउँछ अन्य जातिहरू। तपाईँलाई केले पाल्छ? म तपाईँलाई पढिदिउँ यशायाको किताब 60:5 भन्छ। 3ले त भनिसक्यो, अन्य जातिहरू तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउँछ भनेको छ। 5ले अझै मजाको कुरा के भन्छ, सबै कुरा लुटिँदै गर्दा तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ, समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। आमेन। विश्वास गर्नुहुन्छ? समुद्रको धन तपाईँतर्फ खिचिन्छ, जाति जातिको धन तपाईँतर्फ ल्याइन्छ। हामी त्यो समयभित्र पस्दैछौँ। अस्ति हामी दाजुभाइ बात मार्दै थियौँ, बिलिनियर्सहरू भिल्ला छोडेर भागेको छ होइन, गाडीहरू दामी दामी गाडी छोडेर भागिसक्यो। अब समुद्रको धन चाहिँ हामीतर्फ खिचिने सिजनभित्र छौँ। फरक परेन, चिप नलाउँदै गर्दा जस्तो सुकै सिस्टमले हामीलाई परै ठेलोस्, राजा आउँछ एक दिन, तिम्रो प्रार्थनाले म निको भएँ, तिमीलाई कुन चाहिँ प्यालेस चाहियो भन, तिमीलाई आराधना गर्न कुन चाहिँ चाहियो, कोकाकोला एरिना? म त जहिले सतुवा सेलबाट फर्किँदा त्यो कोकाकोला एरिनालाई भन्छु एक दिन हामी आराधना गर्छौँ। मेरो छोराले पनि त्यही भन्छ, पापा एक दिन हामी यहाँ आराधना गर्छौँ है। मैले भनेको कुरा सुन्दो रहेछ उसले। म चाहिँ हरेक समय अगमबानी बोल्छु, मादल बजाएर कोकाकोला आराधनामा गर्ने हो। हामी त्यो सिजनभित्र पस्दैछौँ। त्यही भएर यो कुरालाई देख्दै गर्दा नि वर्तमान कष्ट त केही जस्तो लाग्दैन, कहिलेकाहीँ हुन्छ, पक्का हो, थकाउँछ, लल्याक लुलुक हुन्छु म पनि, तर फेरि यसो पढ्छु, हैट उठ्नुपर्छ। हामी बुढाबुढी त्यही कुराले हामीलाई जिउँदो बनाउँछ, नभए त लल्याक लुलुक बनाउँछ कतिचोटि के हो जस्तो। तर मजाको कुरा चाहिँ नि यो प्रतिज्ञाले हामीलाई आँट दिन्छ। परमेश्वरको प्रतिज्ञा छ, एक दिन समुद्रको धन अन्य जातिको सम्पत्ति तँ कहाँ खिचिकन आउँछ। हामी उभिनुपर्ने चाहिँ परमेश्वरको वचनमा। आमेन, आमेन। तर यो भागमा उभिँदै गर्दा कष्ट चाहिँ हुन्छ, कष्ट चाहिँ भयङ्कर हुन्छ।
कष्ट चाहिँ भयङ्कर हुन्छ। त्यो दिन सबै कुरा लुटिन्छ। ल त्यो दिन तपाईँको जीवनमा त्यो महिमा नि प्रकट नहोला अरे, कोही मान्छे नआउला अरे। तपाईँको चामल सकिँदै गर्दा, तपाईँको तेल सकिँदै गर्दा, तपाईँको घरमा बिमार हुँदै गर्दा, तपाईँ त 2 दिन नखाइकन बस्नु सक्छ। तपाईँको नानीहरूले मलाई भोक लाग्यो भन्दै गर्दा के त्यो विश्वासलाई जोगाइराख्ने? मलाई डर अनि मलाई आतुरीपन चाहिँ के लाग्छ भने नि, प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, म त्यो दिन फर्केर आउँदै गर्दा के म विश्वासयोग्य एउटा व्यक्ति भेटाउँछु? आज यो अगमबानीको कुरा, प्रतिज्ञाको कुरो सुन्दा कस्तो मजा आउँछ होइन? वा आउँछ, यस महामारीले पनि छुँदैन, कुनै हतियारले पनि मलाई नष्ट पार्नु सक्दैन, तेल र दाखमद्य अनिकालमा छुँदैन है, यो सिस्टम नहुँदै गर्दा उजाड स्थानमा प्रभुले पाल्छ। तर 3 दिन भोकै बस्नु पर्दा के त्यो विश्वासलाई जोगाइराख्ने? त्यो दिन साँच्चीकै एक हप्ता भोकै बस्नु पर्यो, तपाईँ त सहन्छ, तपाईँको नानी रुँदै गर्दा के तपाईँको विश्वासलाई थामिराख्ने? यो चाहिँ सत्यता हो। आउँछ त्यो दिन, आउँछ। 2 हप्तै ल नआउला खानेकुरा। तपाईँ आज पनि प्रोफेटिक एक्ट हामी सिकेको छ नि त होइन, प्रोफेटिक एक्ट गर्नु, प्रभु म पक्रिन्छु विश्वास साथ, गलत होइन, प्रोफेटिक एक्ट गर्नुपर्छ। त्यो दिन हामी प्रोफेटिक एक्ट प्लेट लिएर यसरी राख्दै गर्दा प्रभु जुटाउने तपाईँ हो। 2 दिन भयो नजुट्दै गर्दा प्लेट बोकेर तपाईँ फेरि आउनुहुन्छ प्रभुको उपस्थितिमा। प्रभु भन्नुहुन्छ आज तेस्रो दिन प्रभु जुटाउने तपाईँ, नजुट्दै गर्दा एक हप्ता बित्ला प्लेट बोकेको, एक हप्तासम्म पनि तपाईँको निम्ति अन्न आएन भने नजुट्दै गर्दा के त्यो विश्वासलाई जोगाइराख्ने? के त्यो विश्वासलाई जोगाइराख्ने? तर यहुदाको किताबले भन्छ नि, एउटै मात्रै पुस्तक छ, एउटै मात्रै अध्याय छ। मजाको कुरो चाहिँ के भनेको छ भने नि, तिमीहरूको विश्वास चाहिँ अति पवित्रतामा लम्किँदै जाऊ। प्रभुले पनि त्यही व्यक्तिलाई खोज्दै हुनुहुन्छ, म फर्केर आउँदै गर्दा के एउटै मात्रै विश्वासयोग्य व्यक्ति भेटौला? त्यही भएर नि म तपाईँलाई प्लिज आज म रिक्वेस्ट पनि गर्छु, संसारसँग चाहिँ नि अब आश छैन, तपाईँले पाउँदै गरेको स्यालेरीसँग आश छैन। भनेको तपाईँ जम्मै सबै छोडेर अब यहाँ प्रार्थना गर्नु आउनु भनेको होइन, गर्दै जानुहोस्, तर प्रभुसँग फेथफुल हुनुहोस्, प्रभुसँग इमान्दार बन्नुहोस्। तपाईँको पवित्रको भाव चाहिँ नि तपाईँले एक दिनको ज्यालामा नसाट्नुहोस्। हिजो हामी चर्चा गर्दै थियौँ, हाम्रो नानीले भन्दै थियो अलिकति टिका लगाइदियो भने 500 रुपियाँ 500 दिराम चाहिँ दक्षिणा दिन्थ्यो अरे। शत्रुले हामीलाई भाउ तोक्छ, 500मै बिक्ने हामी। हजुर, शैतानले एक दिनको ओभर टाइम कम्पनीले बोलाउँछ, पैसा देऊ, 150 दिराममा बिक्ने। कतिजनाको एक दिनको ज्याला 50 दिराम होला, कम्पनीले एक दिन काम गर्यो भने 50 दिराम एक्स्ट्रा दिन्छु भन्ला। तपाईँको मूल्य 50 दिराम हो। कतिले भन्छ सुन्छु होइन, छुट्टीको दिन काम गऱ्यो भने डबल स्यालेरी दिन्छ अरे, ल 200 दिराम देला। तपाईँको जीवनको मूल्य 200 दिराम नै हो। शैतानले चाहिँ जहिले पनि भाउ तोक्छ, शैतानले जहिले पनि तोक्छ मूल्य। तर संसारमा कुनै कुरा पनि तपाईँसँग नि मूल्य दाँच्नै सक्दैन। तपाईँ त्यो प्रिसियस हुनुहुन्छ। प्रभुको वचनले भन्छ तपाईँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ, नबेच्नुहोस्। म आज तपाईँलाई रिक्वेस्ट गर्छु, म जिउँदैछु, म जिउँदैछु र म भन्छु मेरो प्रभुले यदि मलाई पाल्छ भने तपाईँलाई नै पाल्छ। तर कहिले पनि म प्लिज कहिले पनि नसाट्नुहोस् तपाईँको मूल्य शैतानसँग नि 200 दिराममा, तपाईँको जीवन शैतानसँग 50 दिराममा नसाट्नुहोस्। मेरो जवान भाइहरू, बहिनीहरू, दिदी दाजु, प्रभुको आवाज हो यो। हिजो राति हामी जसै होल नाइटमा बस्यौँ, प्रभुले त्यही कुरा भन्नुभयो, सायद यो अन्तिमचोटि कल होला प्रभुले दिएको। फर्किनुहोस्, मिलाउनुहोस् समय। यदि आजको दिनसम्म शैतानले सौदा गर्दै गर्दा बेची पठाउनु भयो, 500 दिराममा तपाईँको पवित्रता, 500 दिराममा तपाईँको जीवनको बहुमूल्य कुरा, 1000 दिरामको स्यालेरीमा सबै कुरा बेची पठाउनु भयो। आज एकछिन हामी प्रार्थना बसौँ ल, एकछिन आँखा बन्द गरौँ, प्रभुलाई भनौँ। यदि त्यो भागमा हुनुहुन्छ भने आज निर्णय गर्न थाल्नुहोस्, आज निर्णय गर्न थाल्नुहोस्। शैतानले तोकेको भाउमा म बिक्दिनँ। अब यो शत्रु आजको दिनसम्म तैँले थुप्रो मेरो जीवनको पवित्रतासँग मोल तोकिस् होला, तर म बिक्नेवालामा छुइनँ। एकछिन प्रभुसँग जोडिन थालौँ, हामी एकछिन आराधना पनि गरौँ। तपाईँ बहुमूल्य हुनुहुन्छ मेरो प्रिय दाजुभाइ, मेरो दिदीबहिनी, तपाईँ प्रिसियस हुनुहुन्छ। तपाईँ प्रभुको नजरमा यति साह्रो बहुमूल्य हुनुहुन्छ। त्यही भएर उहाँको वचनले भन्छ, तिमी अद्भुत अनि भयानक रीतिले बनिएको हो। तपाईँ यति साह्रो बहुमूल्य हुनुहुन्छ। त्यही भएर त संसारको डक्टरले तपाईँको मुटुको विषयमा पढ्नको निम्ति लाखौँ करोडौँ खर्च गर्छ, तर पनि तपाईँको मुटुको बिमारलाई निको पार्न सक्दैन। तपाईँ त्यति प्रिसियस हुनुहुन्छ। तपाईँ एक दिनको ज्यालामा नबिक्नुहोस्, जोगाउनुहोस् आफ्नो मूल्यलाई, किनभने तपाईँ चाहिँ तेल अनि दाखमद्य हुनुहुन्छ, जसलाई परमेश्वरको अख्तियार छ। कुनै पनि कुराले हानि गर्न, नोक्सानी गर्न पाउँदैन। सबै कुरालाई छुवा, तर मेरो तेल अनि दाखमद्यलाई हानि नगर। तपाईँ प्रभुको नजरमा त्यो तेल हुनुहुन्छ। तपाईँ प्रभुको नजरमा तपाईँ त्यो दाखमद्य हुनुहुन्छ। तपाईँ प्रभुको नजरमा उहाँको आँखाको रानी हुनुहुन्छ। उहाँले तपाईँलाई त्यति साह्रो माया गरेर उहाँले तपाईँलाई सुरक्षित राख्नुहुन्छ। शैतानले दिएको मौकामा, अपर्च्युनिटीमा नबिक्नुहोस्। आज यति त्यो भागमा छ नि, एकछिन हामी प्रभुलाई सरी भनौँ। ओ प्रभु, म आफै पनि कतिवटा भागमा बिकेँ प्रभु, दो म सेवकाई गर्दैछु यो ठाउँमा, तर बिकेकै हो प्रभु। आफ्नो सफलताको निम्ति सानो झुटमै बिकेको हो, आफ्नो प्रगति पाउँदै गर्दा सानो छलमै बिकेको हो, आफ्नो एकछिनको आनन्दको निम्ति कोही मान्छे बिमारले छटपटिँदै गर्दा पनि मलाई निन्द्राले पनि बिकाएकै हो। थुप्रो भागमा बिकी पठायौँ होला, तर प्रभु भन्नु आज, प्रभु सरी, प्रभु सरी, तपाईँ बहुमूल्य हुनुहुन्छ मेरो प्रिय, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, तपाईँ प्रभुको नजरमा बहुमूल्य हुनुहुन्छ। तपाईँ प्रभुको नजरमा प्रिसियस हुनुहुन्छ। तपाईँ प्रभुको नजरमा यस्तो दामी, यस्तो असल हुनुहुन्छ। तपाईँको सुन्दरतालाई हेर्दै गर्दा, तपाईँको त्यो बनावटलाई हेर्दै गर्दा त सपनाको किताब 3:17 भन्छ, तपाईँको बारेमा त उहाँले त गीत गाउनुहुन्छ। तपाईँ त्यो दामी व्यक्ति हुनुहुन्छ। तुलना नगर्नुहोस्, आफूलाई मूल्यहीन नसम्झिनुहोस्, आफूलाई कमजोर नसम्झिनुहोस्, आफूलाई काम नलाग्ने हाउडे नसम्झिनुहोस्। तपाईँको चिनारी परमेश्वरले बनाउनुहुन्छ। आज प्रभुलाई भनौँ, त्यो महिमा आउँदै गर्दा यो महिमा बस्ने भाँडालाई म तयार बनाउँछु। म शत्रुले ल्याएको प्रपोजलहरूसँग म ट्रेड गर्दिनँ। शत्रुले ल्याएको हरेक प्रपोजलहरूसँग म बिक्दिनँ, किनभने यो शरीर चाहिँ महिमा बस्ने भाँडा हो। प्रभुसँग डिल गरौँ, प्रभुसँग डिल गरौँ। Thank you Prabhu, thank you, thank you, thank you. म तपाईँलाई एकछिन समय दिन्छु, प्रभुसँग मिलाउन थालौँ। लिनुहोस् यो एकछिन समय, प्रभुसँग मिलाउन थालौँ, प्रभुसँग मिलाउन थालौँ। के कुराले तपाईँलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ र? के कष्टले, के दुःखले, के अभावले, के तपाईँको परिस्थितिले, के कुराले? प्रभुको महानताको अगाडि, प्रभुको महिमाको अगाडि सबै कुरा फिक्का छ। के कुराले? आज निर्णय गऱ्यौँ, मेरो चुनाव चाहिँ प्रभु तपाईँ हो, मेरो चुनाव चाहिँ प्रभु तपाईँ हो, मेरो चुनाव चाहिँ प्रभु तपाईँ हो, मेरो चुनाव चाहिँ प्रभु तपाईँ हो। आज प्रभुलाई यो प्रतिबद्धता गरिकन आज यो हलबाट हामी फर्कौँ। मेरो प्रिय परिवार, प्रभुलाई भनौँ, मेरो चुनाव चाहिँ तपाईँ हो, मेरो चुनाव चाहिँ तपाईँ हो प्रभु, मेरो चुनाव चाहिँ तपाईँ हो प्रभु, हो, मेरो चुनाव चाहिँ तपाईँ हो प्रभु, मेरो चुनाव चाहिँ तपाईँ हो प्रभु, मेरो चुनाव चाहिँ तपाईँ हो प्रभु। दिल खोलिकन, हृदय खोलिकन भनौँ उहाँलाई, मेरो चुनाव चाहिँ तपाईँ हो प्रभु, मेरो भाग तपाईँ हुनुहुन्छ प्रभु, तपाईँ मेरो भाग हुनुहुन्छ, तपाईँ मेरो भाग हुनुहुन्छ। वचनले त्यही कुरो भन्छ मेरो प्रिय परिवार, लेबीको भाग चाहिँ परमप्रभु नै हुनुहुन्छ। अनि तपाईँ सबैजना यो अन्तिम दिनको पुस्ताको लेबी हो, तपाईँको भाग परमप्रभु हुनुहुन्छ। अनि आज यो हलबाट हामी निस्किनु अगाडि प्रभुलाई भनौँ, मेरो रोजाइ तपाईँ हो प्रभु, मेरो रोजाइ तपाईँ हो प्रभु, मेरो भाग तपाईँ हुनुहुन्छ प्रभु। भनौँ भनौँ, मुख खोलिकन भनौँ, यस, मेरो भाग नै तपाईँ हो प्रभु, मेरो भाग नै तपाईँ हो प्रभु, मेरो रोजाइ नै तपाईँ हो प्रभु, तपाईँलाई छाडेर कस कहाँ जानु र प्रभु, मेरो रोजाइ नै तपाईँ हो प्रभु, मेरो भाग नै तपाईँ हो प्रभु। I need you Lord. यो प्रार्थना हुँदै गर्दा म यति बिघ्न आँखाहरू यो कोठामा देखिरहेको छु, जुन आँखाहरू चाहिँ चिलको जस्तो छ। अनि पवित्र आत्मा परमेश्वर यो कुरा भन्नुहुन्छ, आज यो कोठा भएको हरेक व्यक्तिलाई म यो चिलको जस्तो आँखा दिन्छु, जसले टाढो टाढोमा आउँदै गरेको महिमालाई, आउँदै गरेको स्रोतलाई, आउँदै गरेको प्रोभिजनलाई देख्न सक्छ भनिकन परमप्रभु परमेश्वर भन्नुहुन्छ। अब लौकिक कुरा मात्र होइन, परमप्रभु परमेश्वर भन्नुहुन्छ अब अलौकिक कुरा देख्ने आँखाहरू खोलिँदैछ। अब तपाईँ यो ठाउँमा रहिरहँदैन, तपाईँ एउटै ठाउँमा अड्की बस्दैन, तर यो संसारमा घटेको घटना जुन तपाईँको आँखाले देख्दैछ, यो घटनामाथि विजय हुने अलौकिक घटनालाई तपाईँले देख्न सुरु गर्छ। खोलिएको होस्, अझै खोलिएको होस् यी आँखाहरू, अझै खोलिएको होस् यी आँखाहरू, अझै खोलिएको होस् यी आँखाहरू। चिल जस्तै उड्न, चिल जस्तै उड्नलाई, चिल जस्तै उड्नलाई, चिल जस्तै उड्नलाई, चिल जस्तै उड्नलाई, चिल जस्तै उड्नलाई। यो प्रार्थना हुँदै गर्दा म नयाँ नयाँ प्वाखहरू पलाउँदै गरेको कुरालाई म देख्दैछु। प्रभु भन्नुहुन्छ यो प्वाख चाहिँ चिल जस्तै उड्नको निम्ति हो। प्रभु यो कुरा भन्दै हुनुहुन्छ, भन्दै दिपेश साथै उड्न नसकेको, उठ्न नसकेको थुप्रो महिना वर्ष भयो, अब उड्ने समय सुरु भयो। अब महिमामा उड्ने समय सुरु भयो। आजको दिनसम्म उड्न नसकेको भागहरू, आजको दिनसम्म उठ्न नसकेको भागहरू अब उड्ने समय सुरु भयो। उचाइमा उड्ने समय सुरु भयो। म यो बीचमा सिंहको जस्तै आकारमा तपाईँको रूप परिवर्तन भएको कुरालाई देख्दैछु। थुप्रो मान्छेको तपाईँको स्वरूपहरू सिंह जस्तै परिवर्तन हुँदैछ। अनि परमप्रभु परमेश्वर भन्नुहुन्छ, म सिंह जस्तै गर्जिने बनाउँदैछु यो परिस्थितिको बीचमा। म सिंह जस्तै गर्जिने बनाउँदैछु यो परिस्थितिको बीचमा। जब सिंह गर्जिन्छ को डराउँदैन? जब सिंह गर्जिन्छ को डराउँदैन? जब सिंह गर्जिन्छ को डराउँदैन? तपाईँको परिस्थिति, तपाईँको नमिलेको कुरा, सबै कुरो डराउन कर लाग्छ। विजय, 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 तपाईँको नमिलेको कुराहरूले तपाईँलाई चुप लगाउँदैन। गर्जिन थाल्नुहोस्, गर्जिन थाल्नुहोस्, गर्जिन थाल्नुहोस्, गर्जिन थाल्नुहोस्। हे! परिस्थितिको अगाडि गर्जिन थाल्नुहोस्। हे! नमिलेको कुराको अगाडि गर्जिन थाल्नुहोस्। हे!
यहुदाको सिंह भूमिमा।
यो प्रार्थना हुँदै गर्दा म बलियो, एकदमै बलियो गोरु यो बिचमा देखिरहेको छु। म बलियो, एकदमै बलियो, जुन गोरु मैले कहिले पनि लाइफमा देखेको छुइनँ, तर मेरो विचारमा आउँदैछ त्यो एकदमै बलियो गोरु, मान्छेको हाइटभन्दा मात्र उचाइको गोरु, जो यति साह्रो बलियो गोरु छ। प्रभु भन्नुहुन्छ, यो गोरुले जसरी बाँझो जमिनलाई जोत्छ, त्यसरी नै यो गोरुभित्र भएको शक्ति, बाँझो जमिनलाई जोत्ने अख्तियार म चाहिँ बिचमा खोल्दैछु। कसले पक्रिने? कसले पक्रिने? बाँझो कुरालाई जोत्न कसले पक्रिने?